भाटा खरिदमा भ्रष्टाचार हुन्छ नि, अब भाटा हान्नुपर्ने कसलाई हो फेरि?
निष्ठापूर्ण काम गरे मान्छेलाई ल्याएर अब यहाँ ल्याएर जीवनलाई दियो भनेको छ। जीवनलाई दियो भने त स्थान होइन होला, कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि।
चोरी भयो, 3 करोड पैसा मेरो हरायो। प्रहरीको हेडक्वार्टरले तोकेको हेडक्वार्टरको निर्देशअनुसार जिल्लाको कमान्डर र त्यहाँको अकाउन्टेन्टले यो काम गरिरहेका छन्। आइजिपी साहबको घरबाट 3 करोडभन्दा बढी पैसा चोरी भयो। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला। यो
सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
हजुर, ठिक छु।
शेरबहादुर देउवा पटक पटक आउँछु भन्दै नआएको अवस्था एकाएक उनी आए र उनको सम्बन्धमा व्यापक जो एउटा जनसमर्थन भनौँ, स्वागतमा गएको त्यो भिड, त्यो दृश्य, त्यसलाई प्रहरीले शान्ति सुरक्षाको दृष्टिकोणबाट कसरी हेर्छ? किनभने उनको गिरफ्तारीलाई लिएर व्यापक रूपमा विगतमा पनि चर्चा हुने गरेको थियो। एक अर्को भनेको आइजिपीले संसदीय समितिमा दिएको अभिव्यक्ति, त्यो इतिहासकै लागि एउटा भयङ्कर परिस्थितिको चाहिँ घटना बाहिर ल्याएको सन्दर्भका रूपमा पनि हेर्न सकिन्छ। सरकारले त्यसलाई कसरी लिएला भन्ने कुरा एउटा यहाँले नै गर्नुभएको परिपत्रको सन्दर्भ पनि छ। यो विशेष एउटा सन्देशमूलक पनि र एउटा विशेष घटनाको उजागर गर्ने विषय पनि हुनेछ भन्ने अपेक्षा छ भने अर्को खास विषय हामी यसमा जोड्नेछौँ, त्यो पत्रकार प्रेस काउन्सिलका पूर्व कार्यवाहक अध्यक्ष र लामो समय प्रेस काउन्सिलमा रहेर सदस्यका रूपमा पनि काम गरेको अनुभव रहेका, विश्व प्रेस काउन्सिलका उपाध्यक्ष समेत रहेका जनआस्थाका प्रधान सम्पादक किशोर श्रेष्ठको गिरफ्तारीको सन्दर्भ छ। हामी सबैभन्दा पहिले शेरबहादुर देउवाको नेपाल आगमन कसरी सम्भव भयो? यो सम्भवै थिएन, पक्राउ परिहाल्छन् भनिन्थ्यो, त्यही पक्राउ पर्ने डरले उनी आएका थिएनन्, तर उनी आउने बित्तिकै भयङ्कर स्वागत भएको अवस्था छ। प्रहरीको दृष्टिकोणबाट हेर्दा यसलाई कसरी लिन सकिन्छ?
हजुर, पहिलो कुरा त यो नाटकीय रूपमा परिवर्तन भएको देखिन्छ शेरबहादुरजीको आगमन र त्यसमा भएको तामझाम। हुन त हरेक परिवर्तनपछि फेरि प्रतिगमनको प्रयासहरू पनि हुन्छ। 7 सालपछि खुकुरी दल उठ्या जस्तो,
राणाहरूले उठाए,
46 सालपछि पनि पञ्चहरूले अलि गरे, ठाउँ ठाउँमा केही एक्टिभिटिज नै गरे, अनि टोल सुरक्षा समितिबाट जनस्तरमा प्रतिकारहरू भयो।
पञ्चहरूले अर्को पार्टी खोले,
63 सालपछि पनि माओवादी आएपछि ठाउँ ठाउँमा प्रहरी, यो सेनामा चाहिँ भएन, सशस्त्र प्रहरी, नेपाल प्रहरीमा विद्रोहका प्रयासहरू, यी विशृङ्खलताहरू त्यो भएको थियो, असन्तुष्टिहरू
असन्तुष्टि व्यक्त गर्ने भनेपछि परिवर्तनलाई लिएर अगाडि बढ्ने प्रहरी र यथास्थिति या प्रतिगमनका समर्थक प्रहरी बीच कित्ता काटको अवस्था भनौँ न।
यो त्यो समाजमा एक प्रकारको आन्दोलित मनस्थिति सेटल नभएको, चाहना असन्तुष्टिहरू भइ नै रहेको, त्यस्ता परिस्थितिमा यस्ता घटनाहरू हुन्छन्। अब यो पक्षमा चाहिँ म दुईवटा पक्षले हेरिनुपर्छ भन्ने लाग्छ शेरबहादुरजीको आगमन। उहाँ नेपालको इतिहासमा महत्त्वपूर्ण, प्रजातान्त्रिक इतिहासमा त धेरै ठुलो महत्त्वपूर्ण योगदान दिएर सङ्घर्ष गर्दै गर्दै माथिल्लो तहमा पुगेको मान्छे हो। ऐतिहासिक योगदान लोकतन्त्रको लागि शेरबहादुरजीको महत्त्वपूर्ण छ। पछिल्लो चरणमा विशेष गरी 50 पछि जब आदर्शको राजनीतिबाट यो व्यवहारको कारोबारी राजनीति गिरिजाप्रसादले सुरु गरे, त्यसको निकृष्टतम तहमा पुर्याउने काम शेरबहादुर देउवाले गरे।
उत्तराधिकारीका रूपमा गिरिजाको उत्तराधिकारीको भूमिका,
अब यो गलत ढङ्गले राजनीतिलाई प्रयोग गर्ने प्रक्रियाको लागि भने कारोबारी राजनीति, आदर्शको राजनीतिबाट कृष्णप्रसादहरू जस्ता मान्छेलाई षड्यन्त्र गरेर हराउने, त्यसपछि को कोलाई मिलाउनुपर्छ, कसरी विपक्षीलाई ठेगान लगाउने, आफ्नो पक्षका मान्छेलाई कसरी दह्रो बनाइराख्ने त्यो, र अनि प्रतिकूल परिस्थिति पऱ्यो भनेदेखि जोसुकैसँग पनि हात मिलाउने, त्यसको प्रारम्भिक अवस्था गिरिजाप्रसादले गरे, राजनीतिको विकृतिको सुरुवात। अनि त्यसलाई एकदमै तल्लो स्तरमा चाहिँ शेरबहादुर देउवाले पुर्याए, जसमा चाहिँ यो सांसदहरूको लुकाउने, छेक्ने अनि
खरिद बिक्रीका कुराहरू, सुरासुन्दरीका कुराहरू, पजेरोदेखि लिएर यावत घटनाहरू आए नि।
हो पजेरो प्रकरण, ती घटनाहरूले गर्दा उहाँ क्रमशः एकातिर गिरिजाको दमन र एकोहोरो आफ्नो गुटको चाहिँ अत्यधिकै कृष्णप्रसाद गणेशमानहरूलाई रुने स्थितिमा पार्टीबाट निकालिएर लगभग राजनीति छोड्ने अवस्थामा पुर्याएका गिरिजाको विरुद्ध उनले सङ्घर्ष गर्दा केही गर्छन् कि भन्ने आशा थियो, तर उनले विकृत रूपमा त्यसको गरेर पटक पटक प्रधानमन्त्री भए। अब अहिले पनि अहिले आछ, आज भव्य स्वागत पनि भयो उनको। अब उनको शेरबहादुरको दुईवटा पक्ष देखिन्छ क्या, त्यही मैले यहाँ जोड्न ला चाहिँ एउटा उनको योगदानको पक्ष र सबैलाई मिलाउन सक्ने, जोसुकैसँग झुक्न सक्ने, अब डेमोक्रेसीमा
शेरबहादुरको यस पोलिटिक्समा सामदाम दण्ड भेदको प्रयोग गर्न सक्ने र परिस्थितिलाई आफ्नो अनुकूलमा ढाल्न सक्ने भनौँ न।
गर्न सक्ने हो, जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि नआत्तिकन सबभन्दा लार्जेस्ट एक्जिस्टिङ पार्टी भयो सरकारमा, सदनमा, तर आफू नबनिकन अरूलाई खेलाउने, जसले गर्दाखेरि अब नराम्रो पक्ष चाहिँ जनतामा फ्रस्ट्रेसन एकदमै चरम अवस्थामा पुग्यो। उहाँले राजनीतिक क्रियाकलापहरू गर्दा गर्दै त्यो अवस्थामा पुगेको मान्छे अब यो एक वर्षभित्रमा लुक्नु पर्ने, कोही भेट्न नजाने, उहाँलाई अहिले चाहिँ काँधमा हाल्न जाने कार्यकर्ता पनि भेट्न नजाने, लुकेर हिँड्ने अवस्थाबाट अहिले खुला रूपमा स्वागत गर्ने अवस्थामा पुगेको देखिन्छ। मानौ उहाँ चाहिँ तारणहार हो, यो देशको समस्या अब शेरबहादुर देउवाले समाधान गर्छन् भने जस्तो गरेर
हिजो राक्षसको रूपमा व्यवहार गरियो, उनी डरले देशै छोडेर भाग्नुपर्ने अवस्था भयो।
हो भागे
आज देवताको रूपमा भित्र्याउने एउटा दृश्य देखाइयो।
भित्राउने खोजिरहेछन्। अब यसमा चाहिँ जनताको समर्थन छ भन्ने मलाई लाग्दैन। जनता भने अब लार्जर पपुलेसनको चाहिँ यसमा खासै शेरबहादुर देउवा आउनु नआउनु र उनी काङ्ग्रेसको सभापति हुनु नहुनुसँग जनतालाई खासै सरोकार छैन, उनीसँगको गुनासो जनताको सकिएको छैन।
आम पब्लिक।
यदि यसलाई सही ढङ्गले व्यवस्थापन गरेन नेपाली काङ्ग्रेसले भने यो आक्रोश फेरि अर्को दिन पल्टिन सक्छ। त्यसमा चाहिँ होसियार हुनुपर्छ। उनी लोकप्रिय मान्छे होइनन्। पछिल्लो चरणको उनका क्रियाकलापले उनीसँग जनताको असन्तुष्टि घटेको छैन। हिजो रेड कर्नर नोटिस जारी गर्दा र बीचमा खालि घटनापछि दिएको एउटा वक्तव्यले उनीप्रतिको घृणा स्वाट्टै घट्या थियो, सम्मान केही बढ्या थियो, सिम्प्याथी पाथे। अब आएर कस्तो खाले क्रियाकलाप गर्छन् त्यसले निर्भर हुने कुरा हो। तर उनी नेपालको समस्या समाधान गर्ने अब हैसियत राख्दैनन्, त्यो शारीरिक क्षमता पनि छैन। उनले कसैलाई सल्लाह दिएर इफेक्टिभ मान्छेले काम गर्यो भने उसले केही गर्न सक्ला, तर उनीसँग जो जोडिएका छन् उनकै परिवारका सदस्य, उनका आसेपासेहरू, ती भ्रष्टाचार लगायतका विभिन्न आक्षेपमा समाजले मन नपराउने मान्छेहरूको समूह छ भने तिनै मान्छेलाई आदर्श बनाउन खोजेर त्यो आदर्श बन्दैन। खालि आजको यो स्वागतको भिडको एउटा कारण चाहिँ 4 महिनामा सरकारले पनि सही ढङ्ग सही बाटोमा हिँडेन है भने जनता लागिसकेको छ। सरकारले बुद्धि पुर्याएन भने त्यो असन्तुष्टि चाहिँ आज देउबाको स्वागतमा प्रकट भएको छ। यसले सरकारलाई गम्भीर क्षति पुर्याउँछ।
या सोच्न बाध्य गरायो आफ्नो कार्यशैली, काम गर्ने तौर तरिकामा।
अब सरकारले कसरी सोध्छ, अहिले कन्सपिरेसी थ्योरिस्टहरूले चाहिँ भन्दैछन् अहिले सरकारले नै बोला हो। बिस्तारै अब प्रतिपक्ष चाहिँ को आवाज जनतामा लोकप्रिय हुन थालेपछि अनि त्यही पहिला उही गिरिजाले, शेरबहादुर देउवाले, केपी ओली, प्रचण्डहरूले गरेको जस्तै फुटाउने, शासन गर्ने कुरा नेपाली काङ्ग्रेसभित्र रासोपाले खेल सुरु गर्यो भनेर अहिले विभिन्न मिडियामा देखिन्छ। त्यो नहोस्, त्यो भयो भनेदेखि देशलाई त पछाडि पार्छ नै, अनि अप्रिय घटना पुनः दोहोरिन्छ। एक वर्ष मात्रै भएको छ, हाम्रो आलो घाउ नै छ, त्यो आलो घाउ फेरि दोहोरिन्छ। यस्तो
एउटा जेनजी समूह असन्तुष्ट छँदैछन् सडकमा।
छँदैछन्, त्यसमा क्रमशः मान्छे थपिरहेछन् भने शेरबहादुर देउवालाई हिरो बनाएर अनि त्यसले त विकृति ल्याउँछ नि, त्यसले त तत्कालै फ्रस्ट्रेसनको लेभल बढिहाल्छ।
सर, अब ठ्याक्कै हिजो शेरबहादुर देउवाका विरुद्ध पक्राउ गर्नको लागि यो पृथ्वीमा जहाँ भए पनि पक्राउ गर्नको लागि इन्टरपोल प्रहरी मार्फत, अन्तर्राष्ट्रिय प्रहरी मार्फत रेड कर्नर नोटिसको लागि दुई पटकको प्रयास नेपाल बाटै पनि उनका विरुद्ध जारी भएको पक्राउ पुर्जी लगायतका सन्दर्भहरू, यद्यपि आज ती सबै सन्दर्भहरू सिद्धिसकेको, त्यसको कानुनी वैधता सिद्धिएको अवस्था छ।
हजुर
बाहिर आएको सन्दर्भमा खुलेर उनको विरुद्ध पक्राउ पुर्जीका कुराहरू आएका छैनन् अहिलेसम्म। मैले जोड्न चाहेँ, त्यो पृष्ठभूमि छ, उनी पटक पटक आउँछु भनेर नआउनुको पछाडि पनि पक्राउकै डर थियो भन्ने कुरा पनि त्यो जग जाहेर नै छ। यसपटक उनी आउनुको कारण सरकार भनेको गृहमन्त्री, प्रधानमन्त्रीको ग्रिन सिग्नल या पक्राउ गर्ने नगर्ने भन्नेको निर्णय को सन्दर्भमा कसले चाहिँ निर्णायक अधिकार राख्छ प्रहरीभित्र या गृह मन्त्रालयमा, या उनलाई पक्राउ नगर्ने वातावरणको ग्यारेन्टी चाहिँ कसले निश्चित गर्छ?
बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो। अब कानुन त पक्राउ गर्ने वा नगर्ने भन्ने अधिकार अनुसन्धान अधिकृतलाई हुन्छ। अनुसन्धान अधिकृतले निश्चित कुराको आधारमा पक्राउ गर्नुपर्छ र त्यो मुद्दा हेर्ने अधिकारीबाट समर्थन प्राप्त गर्नुपर्छ। अनुसन्धान अधिकृत भनेको मुद्दा अनुसार कहीँ सब इन्सपेक्टर होला, कहीँ इन्सपेक्टर, डिएसपी होला। मुख्य अनुसन्धान अधिकृत प्र्याक्टिकल्ली यिनै दर्जाहरूले गर्ने हुन्। उनले यो अपराधी, हामी तीनवटा पक्षको विशेष गरी कुरा गर्छौँ कुनै पनि मान्छेलाई पक्राउ गर्नको लागि, हाम्रो कानुनी व्यवस्था पनि र व्यावहारिक रूपमा पनि। यो मान्छेलाई पक्राउ नगर्ने हो भने अर्को अपराध हुन्छ भने तत्काल पक्राउ गर्ने एक। यो मान्छेलाई पक्राउ नगर्ने हो भने यसले अनुसन्धानमा बाधा पुर्याउँछ, प्रमाणहरू लोप गराउँछ वा ट्रान्सप्लान्ट गर्ने चलखेल गर्ने गर्छ। तेस्रो, यो मान्छे भागी उम्की जान सक्छ, त्यो भयो भने पक्राउ गर्ने हो। अन्यथा त अनुसन्धान गर्यो, मुद्दा कम्प्लिट गरेपछि अदालतमा बुझायो, अदालतले सजाय दिने हो। किनभने हाम्रो बेसिक मान्यता नै यो गिल्टी प्रुभ नहुन्जेलसम्म मान्छे इनोसेन्ट हो, अर्थात् जबसम्म अपराध प्रमाणित हुँदैन तबसम्म मान्छे निर्दोष मानिने हाम्रो संवैधानिक।
कि आरोपित कि अभियुक्तको दायरामै रहने भयो, अपराधी भएन।
हजुर।
अब उनलाई उन्मुक्ति अर्थात् पक्राउ नगर्नेको अन्तिम निर्णय कसले गर्यो होला? हिजो पक्राउ गर्ने भनेर अन्तिम निर्णय चाहिँ कसले गर्यो होला?
अब यो राजनीतिक मान्छेहरूकोमा विशेष गरी राजनीतिज्ञहरूले नै त्यहाँ इन्भल्भ हुने, इन्फ्लुएन्स गर्ने, प्रभाव पार्ने कुरा गर्छन् अनुसन्धान अधिकृतलाई।
अनुसन्धान अधिकृतलाई आदेश दिन्छन् फलानलाई अरू थाहा छैन पक्री, या अरू थाहा छैन नपक्री।
नपक्री खुलेरै यो केही समय अगाडिका गृहमन्त्री नारायण काजी श्रेष्ठले यो सहकारी ठगी मुद्दामा पोखराका अनुसन्धान अधिकृतलाई तुरुन्तै मुद्दा चलाऊ, तुरुन्तै पक्राउ गर भनेर नारायण काजीले दबाब दिने। पछि राजनीतिक समीकरण परिवर्तन भयो, उनले कागजातहरू तयार गरे, अहिले पक्रिने होइन, पक्राउ गर्ने काम नगर्नु, मुद्दा पनि दायर गर्ने काम नगर्नु, उनै गृहमन्त्रीले।
अर्को गृहमन्त्री आएपछि अर्को कुरा आयो, ए उनै
अब यस्तो खाले अब यो अब हुन त अल्टिमेटली अपराध अनुसन्धान, अब शान्ति सुरक्षाको जिम्मेवारी त सरकारकै हो, प्रधानमन्त्रीकै हो, कार्यकारी अधिकार। तर कानुनमा लेखिए भन्दा बाहिर गएर दबाब दिने हो। अब मिसिलमा कहीँ उनको नाम देखिँदैन, पक्राउ गर्ने भन्ने कुराको आदेश दिनेमा नि अनुसन्धान अधिकृतले यो यो कारणले पक्राउ गर्नुपर्ने देखिएकोले भनेर अदालतमा निवेदन दिएर पक्राउ पुर्जी जारी गराउन अनुरोध गर्छन् वा तत्काल आवश्यक पऱ्यो भने जरुरी पक्राउ पुर्जी जारी गरेर पक्राउ गर्छन्। तर पोलिटिसियन इन्भल्भ हुन्छन् यस्तोमा,
हुन्छन् तर अदृश्य हुन्छ,
उनीहरू अदृश्य बस्छन्। अनि अबगाल पर्यो, भोलि चाहिँ गडबड भयो भने त्यो अधिकृतलाई कारवाही गर्छन् उनीहरू त।
गैर कानुनी परेछ भने।
अब अन्यथा उनीहरूले प्रोटेक्सन गर्न सकेसम्म गर्छन् आफ्नो स्वार्थमा भएको काम, नसक्ने स्थिति भयो भने त्यसलाई बलिको बकरा बनाएर त्यसलाई सिद्ध्याउँछन्। यो पोलिटिसियनहरूले पहिलेबाट गरिआएको कुरा हो। अहिले देउबाको केसमा पनि अघिल्लो पटक मलाई अनुसन्धान अधिकृतले पक्राउ गर्न खोजेको भन्ने लाग्दैन, किनभने उनका विरुद्धका मुद्दाहरूमा अनुसन्धानको जुन लेभल पुगेको छ, यो मनी लन्ड्रिङमा पहिला मुद्दा चलाइयो रेड कर्नर नोटिस जारी गर्दा। अब मनी लन्ड्रिङका लागि चाहिँ मनी लन्ड्रिङ आफैमा पहिलो अपराध हुन सक्दैन। कुनै अपराध ट्याक्स इन्भेजन, यो राजस्व ठगी वा अपराध गरेका पैसा, गैर कानुनी ढङ्गले आर्जन गरेको पैसा कानुनी जस्तो देखाउनलाई गरिने प्रक्रिया मनी लन्ड्रिङ हो।
अवैध धनलाई वैध बनाउनलाई या धोएर सेतो बनाउने भनौँ न।
वैध बनाउने अब यो मान्छेले यसरी अवैध धन कमाछ भन्ने मुद्दा देखिँदैन, एकैचोटि वैध बनाउने मात्रै मुद्दा हतारमा हाल्न लगा हो नि त्यो। यो सरकारकै दबाबमा पक्राउ पुर्जीका लागि यिनीहरूले जबरजस्ती गरे, जुन कुरा प्रमाण माग्दाखेरि अहिले लियोनले त्यो कुरो मानेन, भनेको इन्टरपोलले यो त पक्राउ गर्नको लागि चाहिने त्यो बेसिक कुराहरू अपराध अनुसन्धानमा के के भएको छ भन्दा केही छैन, खालि पक्राउ नै मात्रै त गर्न पाइँदैन भनेर इन्टरपोलले थप प्रमाण माग्यो। माग्छ त्यो बेला बेलामा, उसलाई चित्त बुझेन भने माग्थ्यो, अनि थप कागज दिएपछि उनीहरूले रेड कर्नर नोटिस जारी गर्थे। देउबाको केसमा दुई पटकसम्म पनि त्यो भएन रेड कर्नर नोटिस जारी। त्यसपछि देउबाका मान्छेहरू अदालत गए, हामी आफै हाजिर हुन जान्छौँ, यो पक्राउ नगर्न आदेश गरी पाऊँ भनेपछि अदालतले पनि उसलाई अहिले पक्राउ नगर्नु, ऊ हाजिर हुन आफै आउँछ भनेको कारणले रोकिया हो अहिले पक्राउ नहुनुको पछाडि चाहिँ।
भनेपछि सरकारकै मान्छेहरूले त्यो पक्राउ पुर्जी खारेज गराउनलाई भूमिका निर्वाह गरे।
अब पक्राउ पुर्जी यसबिचमा, यो त सुरुवाती दिनको कुरा भयो, यसबिचमा त रात रहे त अग्राख पलाउँछन्। उहाँ सिङ्गापुरबाट हङकङ पुग्नुभयो, यसबिचमा कहाँ कहाँ के के कम्युनिकेसन भयो। अब उहाँ चाहिँ आफूलाई नेपाल आउन सुरक्षित देख्नुभयो। उहाँले आफ्नो छोरा र श्रीमतीलाई चाहिँ ल्याउन सक्नु भएन, अहिलेसम्म देखिया छैन, अब मिलाउनु होला त्यो पनि। तर आफू चाहिँ आउँदाखेरि अहिले तत्काल पक्राउ नपर्ने सुनिश्चितता भएरै आएको देखिन्छ। र त्यो सुनिश्चितता चाहिँ अब पहल कसको हो, दुईवटा पक्ष आइरहेछ नि यसमा पनि, रासोपा पार्टी सभापति वा प्रधानमन्त्री कसको हो वा दुवैजनाको।
कसको बढी तागत छ?
ताकत त अहिले जुन मिडियामा आएको विवाद हेर्दा स्वाभाविक रूपमा कानुनी ताकत प्रधानमन्त्रीसँग हुने भयो, तर प्रधानमन्त्रीलाई हटाउन सक्ने सिङ्गल ताकत हाम्रो डेमोक्रेसीमा उल्लेख नभएको पार्टी सभापतिले हटाउन सक्ने भनेर अस्ति महाधिवेशनबाट त्यो पारित भएको विवादास्पद कुरा पनि छँदैछ। पार्लियामेन्ट्री पार्टीमा जसको बहुमत छ ऊ हुनुपर्नेमा पार्टी सभापतिलाई निश्चित प्रक्रिया पुरा गरेर चित्त नबुझेमा हटाउन सक्ने त्यो त संवैधानिक व्यवस्था छ नि त। संसदीय दलको नेताका विरुद्ध अविश्वासको प्रस्ताव राख्न पाइन्छ, त्यहाँबाट हटाउन सक्ने प्रावधान छ, संसदीय दलको
रासोपाका सांसदहरूले बालेन्द्र शाहलाई हटाउन सक्ने संवैधानिक अधिकार हो, तर विधानले चाहिँ रासोपाका सभापतिलाई प्रधानमन्त्री हटाउने अधिकार दियो।
अधिकार हो।
अलिकति कहीँ कतै यो नमिलेको हो कि भन्ने जस्तो यहाँलाई लाग्यो।
पार्टीको नीतिभन्दा बाहिर गएमा सभापतिले हटाउन सक्ने भन्ने वाक्यांश जस्तो राखेर, त्यो अर्थ लाग्ने वाक्यांश राखेर
कसो ज्यादा माया पायो होला नि त शेरबहादुर देउवाले नेपाल आउनलाई ग्रिन सिग्नल पाउनु र अहिले हिजो चाहिँ पक्राउका लागि यत्रो दुई दुई पटक रेड कर्नर नोटिसका लागि प्रयास थालिनु, यद्यपि दुवै पटक सकेन सरकारले त्यो जारी गराउनलाई, तर अहिले ल्याउनको लागि कसको चाहिँ बढी
यसमा स्वार्थ यहाँ विभिन्न पक्षहरूको स्वार्थ स्पष्ट देखिन्छ है। हामीले हुन त यो ज्यादा पोलिटिकल एनालाइसिसको कुरा हो, त्यो मेरो विशेष दखलको कार्यक्षेत्र होइन।
सुरक्षासँग जोडेर हेर्नु न पोलिटिक्सलाई।
सरसर्ती हामीले हेर्दाखेरि व्यवहारहरू, राजनीतिक कर्मीका पार्टीका व्यवहारहरूको बारेमा हामी यसो अध्ययन गर्छौँ। त्यो गर्दाखेरि दुई तिनवटा पक्ष, एउटा नेपाली काङ्ग्रेसभित्रकै एउटा समूह पुराना नेताहरू जसको पहुँच छ, निजामतीमा छ, पुलिसमा, अब न्यायालयमा, सबै ठाउँमा छ नि त।
ए पुराना जुन कोइरालाहरू के के छन् नि अहिले ती
उनीहरू हालिमुहाली गरेका 35 वर्ष हालिमुहाली गर्ने समूह त देउवासँग छ, एउटा त्यो समूह भयो। अर्को केपी ओली प्रचण्डहरू बिस्तारै रासोपा कमजोर भएर आफ्नो ठाउँमा पुग्नको लागि उनीहरूले पनि आफूले गर्ने प्रयासहरू स्वाभाविक रूपमा गर्छन्। गगन थापासँग भन्दा डिल गर्न देउवासँग उनीहरूलाई पनि सहज हुन्छ। र अर्को सरकार क्रमशः पछिल्लो घटनाक्रमहरूमा देख्यो जनतामा असन्तुष्टिहरू बढ्दै गएको, आत्मदाह जस्तो आत्महत्याहरू हुन्थ्यो, ठुलै सङ्ख्यामा हुन्थ्यो, अहिले पनि भइरहेछ त्यो। तर आत्मदाह चाहिँ नयाँ प्रविधि र अत्यन्त पीडाजनक प्रविधि अपनाएर त्यो पनि देखाउने गरेर राज्यलाई देखाउने ध्येयले यो क्रम बढ्यो। त्यो जनताको चरम असन्तुष्टि हो। तर भर्खर आएको सरकार केही आशा छ, अझै काम गर्न दिउँ, अरूले त्यत्रो वर्ष गरे, अर्को अल्टरनेटिभ छैन भनेर जनताले धैर्य गरिरहेछन्। तर सरकार अनपपुलर हुन थालेपछि यिनीहरू अब अलिकति अब विकल्पहरू हेरेर अब हामी सुरक्षित छैनौँ है भन्ने चेत आइसकेको छ।
कुनै विकल्पहरू
यसलाई समाधान गर्ने दुईवटा बाटो हो। एउटा चाहिँ आफूले सुधार गरेर जनताका चाहनाहरू पुरा गर्दै जाने जुन कठिन र धेरै दिमाग लगाएर धेरै थरी कुरा मिलाएर गर्नुपर्छ, त्यो क्षमता चाहिँ अहिले त्यति देखिएन अहिलेको सरकारसँग। अर्को भनेको टुक्रा टुक्रा पारेर एक एक सानो सानो टुक्रा पार्ने, मुख्य विरोधीलाई पहिला आक्रमण गर्ने, त्यसलाई निस्तेज बनाउँदै जाने, अनि अर्को विरोधीलाई आक्रमण गर्ने, क्रमशः आक्रमण गर्दै उही पूर्ववतै देशलाई अगाडि बढाउने, आफ्नो दिनहरू लम्ब्याउने, आफ्नो स्वार्थ सिद्धि गर्ने। यहाँ देखिया छ नि त, अब रवि लामिछाने विरुद्धका सम्पूर्ण मुद्दाहरूलाई बिस्तारै एक एक गरेर कानुनी रूपमै अब त्यसलाई निस्तेज पार्दै लगिया छ, उनलाई चोखाउनको लागि, भोलि त्यो मुद्दा नचलोस् भन्नका लागि। त्यो मेरो दृष्टिमा चाहिँ अल्पबुद्धि हो। अहिले जसरी कानुन संशोधन भएको छ, हिजो भइरहेको अपराध हुँदाको बेलाको कानुनहरूलाई चाहिँ संशोधन गरिएको छ, भोलि अर्को आएपछि फेरि संशोधन हुन्छ।
रवि लामिछाने विरुद्ध लागेका आरोपहरू प्रमाणित भए पनि त्यो अपराध नठहरिने गरी कानुनी व्यवस्थामा संशोधन गरियो।
सरकारले अब
यो शक्तिको कहीँ कतै दुरुपयोग हो भन्ने अर्थमा यहाँले
यो त देखिएकै छ नि, सङ्गठित अपराध र अब सङ्गठित अपराधमा त व्यक्तिगत रूपमा त्यो सङ्गठित ढङ्गले भएको देखिए पनि हाम्रो जुन इसेन्स छ सङ्गठित अपराधको त्यो जस्तो लाग्दैन। मनी लन्ड्रिङ र सहकारी ठगीमा त रवि लामिछानेलाई छोड्न सकिँदैन, किनभने धेरै जनताको पैसा गएको छ त्यसमा। त्यो अनुसन्धानबाट पनि प्रष्टै देखिन्छ। खालि त्यो हल्ला गरेर अनि अल्गोरिदम प्रयोग गरेर प्रमाण छैन प्रमाण छैन भने छरपष्ट प्रमाणहरू छन्। अब बिस्तारै उनलाई चोख्याउनका लागि अब अहिले पहिला महान्यायाधिवक्तादेखि सरकारकै तर्फबाट चाहिँ उनलाई मुद्दा हटाउँदै गइयो। अनि त्यसमा जटिलता पनि के थियो भने यो अन्तर्राष्ट्रिय आँखा पर्ने मुद्दा भयो मनी लन्ड्रिङ चाहिँ। अनि त्यो हुँदाखेरि हामीले फेरि संसदमा यो चुनावमा भाग लिन नपाउने सम्मको त्यो प्रमाणित भयो भने गम्भीर अपराधमा यो एउटा शब्दावली छ, नैतिक पतन हुने फौजदारी अपराध भनेर, त्यो 5-7वटा मुद्दामध्येको एउटा मुद्दा हो।
नैतिक पतन हुने।
अनि अब त्यसलाई हटाउनु पर्थ्यो, त्यहाँबाट अब अभियोगै हटाइयो। यस्ता घटनाहरू चाहिँ गरिरहेछ, यो क्रम चलि नै रहेछ। अब अहिले पपुलर छौन्जेल त जनताले केही भन्दैनन्, सरकार अनपपुलर हुँदै गएपछि यो कुरो फेरि उठ्छ।
रवि लामिछाने प्रधानमन्त्री हुन सक्ने सम्भावनाको सङ्केतका रूपमा हेर्न सकिन्छ कि सकिँदैन?
अब यो प्रयासहरू त भइरहेछ।
शेरबहादुर देउवाको नेपाल आगमनलाई
अब पार्टीको सभापति हो, ओभरवेल्मिङ मेजोरिटी ल्याएछ भने उहाँ स्वाभाविक रूपमा त उहाँ नै हो प्रधानमन्त्री। तर खालि हामीले बालेन्द्र पछि होइन, संवैधानिक व्यवस्था अनुसार उहाँ बालेन्द्रभन्दा पहिला हो
बालेन्द्र पछि ए त्यो निर्वाचनको मत परिणामले प्रधानमन्त्री हुनुपर्थ्यो रवि लामिछाने।
रवि लामिछाने। तर हाम्रो देशमा यो असली रूपमा भाव के हो भने मानिसहरूले, जनताले बालेनलाई भोट दिया हो, रासोपालाई होइन भन्ने अनुमान गरिन्छ। भोट त घन्टीमा हालेको छ, रासोपालाई हालेको छ, तर यो भोट रासोपालाई होइन बालेनलाई हो भन्ने मान्यता स्थापित छ, जुनसँग म पनि सहमत छु। यो हाम्रो पार्लियामेन्टरी सिस्टम जुन सिस्टम हो त्यसमा ठुलो डिस्कसन भएको थियो, त्यसले एउटा समाधान पनि निकाल्यो। कुनै पार्टीले पनि बहुमत ल्याउन सक्दैन अहिलेको हाम्रो प्रणालीमा भन्ने एक त्यो थियो।
भाष्य थियो नि जुन
र दोस्रो चाहिँ यो प्रणाली बन्द गरेर अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपति हुनुपर्छ भन्यो। यही सिस्टममा घुमाएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाए हुन्। अब अहिलेको प्रमुख दावेदार तीनजना मध्ये बालेन्द्र, गगन, केपी ओली, उहाँहरू तिनैजना प्रधानमन्त्रीका उम्मेदवार थिए। र बालेन्द्रले चुनाव अगाडि नै उहाँहरूले घोषणा गरेका थियो।
चुनावमै त्यसरी घोषणा गरेर लिएर गए उनीहरूका पार्टीले,
अब ती घोषणाहरू पछि कार्यान्वयन गर्नेमा अब काङ्ग्रेस हुन्छ यो अब होइन, जित्दै पनि काङ्ग्रेसको चाहिँ भर छैन।
अब मत परिणामले नङ्गाइदिइहाल्यो।
काङ्ग्रेसमा चाहिँ उठाएर पनि बिचमा धोका दिएको पटक पटक देखिन्छ। संसदीय दलको नेता शेरबहादुर देउवा भए पनि नदिने, कहिले कृष्णप्रसादलाई देखाएर चुनावमा जाने, जितेपछि प्रधानमन्त्री हुने, तर बिचैमा तुरुन्तै हटाइदिने। अब अहिले पनि गगन प्रधानमन्त्री हुने भनेर अगाडि बढ्या भए र सबै पक्षले भाग लिएर काङ्ग्रेसले ल्याए भए गगनलाई पार्लियामेन्टरी पार्टीमा विरुद्ध उठेर हटाउने प्रयास, हराउने प्रयास हुन्थ्यो काङ्ग्रेसमा चाहिँ। अब एमालेमा चाहिँ त्यस्तो भएको देखिँदैन।
त्यहाँ पार्टीमा पनि ज्यादा पकड हुन्छ, विरोधीहरू त्यति टिक्न पनि सक्दैनन्, पार्टी नै छोडेर जान्छन्। काङ्ग्रेसमा पार्टी छोडी नहाल्ने तर विरोध पनि सधैँ भइराख्ने। यो यस उसले बालेन्द्रलाई जनताले चुन्या हुन्, तर पार्लियामेन्ट्री पार्टी त भोट त फेरि टेक्निकल्ली त रासोपालाई दिया भोट हो,
राजसभाको भोटको आधारमा त फेरि रवि लामिछाने प्रधानमन्त्री हुनुपर्थ्यो।
रवि लामिछाने हुन्। अब हाम्रो संवैधानिक व्यवस्थासँग बाजिएको जनताको चाहना प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरालाई त्यो नलेखिकन ठिकठाकै भएको छ।
अलिकति अप्राकृतिक जस्तो पनि भयो हाम्रो संसदीय अभ्यासको बाजिएको अवस्था चाहिँ हो,
यो मलाई एउटा चाहिँ राम्रै लाग्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने उसलाई 5 वर्ष जतिसुकै गल्ती गरे पनि हटाउन नसक्ने परिस्थिति हुन्थ्यो। त्यसको परिणाम चाहिँ उही सडकबाटै अस्ति हटाए जस्तै हटाउनु पर्ने हरेक पटक भयो भने त देशले ठुलो क्षति बिहोर्नु पर्थ्यो।
ठेक्नै गाह्रो हुन्छ नि।
अनि त्यसमा के गर्ने भने जनतालाई प्रत्यक्ष अब मेरो पार्टीले हाम्रो पार्टीले जित्यो भने फलानु हुन्छ भनेर पहिले भनेपछि उनै बन्ने, उनले काम गर्न सकेनन् यदि भने पार्लियामेन्ट्री पार्टीले उसलाई चेक गर्ने, त्यो बिचको बाटो निक्लिया छ, आफै निक्लेको यो हाम्रो परिस्थितिले। त्यो भएर रवि लामिछानेको चाहना होला, अहिले प्रकट गर्ने अवस्थामा उनी पुगिसकेका छैनन्। बालेन जति अनपपुलर बन्दै जान्छन् उनको लागि त्यति नै वातावरण बन्दै आउँछ भने यसका लागि आन्तरिक रूपमा संयुक्त रूपमा वा अलग अलग रूपमा अहिले देउबाको स्वागत भव्य बनाउनलाई सहयोग गरे होलान् भन्ने अनुमान गर्न सकिन्छ।
सर अनि शेरबहादुर देउवाका विरुद्ध अन्तर्राष्ट्रिय पक्राउ पुर्जीसम्म जारी गर्नलाई कसरत भएको थियो, पक्राउ पुर्जी यहीँ जारी भएको थियो, जनदबाब थियो, जनआक्रोश थियो, नागरिकहरू देउवा परिवारप्रति असन्तुष्ट थिए। अझ भनौँ देउवाका वरिपरि शेखर कोइरालादेखि लिएर शशाङ्क के के अहिले छन् नि, उनको चाहिँ एउटा समूह निर्माणमा लागेकाहरू, काङ्ग्रेसै अब नयाँ बनाउने गगन थापालाई छोडेर भन्ने कुरा पनि छ होइन। त्यत्रो भएका देउवा चाहिँ सुरक्षित भए, उता पत्रकार किशोर श्रेष्ठ चाहिँ पक्राउ परे। अलिकति नाटकीय ढङ्ग यहाँ एउटा परिस्थिति देखियो। अब मौसमले सर अघिल्लो प्रश्नको जवाफ दिनलाई सकेन, अब यो सकिएन। यो हामीले शेरबहादुरको सन्दर्भमा कुरा गर्दै थियौँ नि, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
हजुर, यो दुइटै सरकारको निकम्मापन हो छोटकरीमा भन्दा। किशोर श्रेष्ठ कन्ट्रोभर्सियल विवादास्पद पत्रकार हुन्। उनको विवाद पत्रकारितामा उनको ठुलो योगदान छ, दशकौँको अनुभव पनि छ, देशका लागि महत्त्वपूर्ण काम पनि गरेका छन्। तर प्योर पत्रकार चाहिँ उनी हो जस्तो मलाई लाग्दैन, किनभने उनी पहिला पञ्चायतकालभरि मिसन पत्रकारिता गर्थे भने पछि पनि पार्टीको एउटा गुटको समर्थनमा उनले पत्रकारिता गरे। तर जे जे गरे पनि उनले देशका महत्त्वपूर्ण घटनाहरूको ब्रेक थ्रु गरेका छन्,
अरू पत्रकारले नसक्ने काम पनि गरे।
कामहरू गरेका छन्, उदाहरणीय कामहरू गरेर देशलाई गुण लगाएका छन्। र त्यो उनको सामान्य ढङ्गले बाँकी कुरा छोड्ने हो भनेदेखि उनले अघिल्लो पटक यदि त्यो प्रतिवेदन जेनजी आन्दोलन ताकाको प्रतिवेदन उनले बाहिर नल्याइदिए भए कारबाहीको कमसेकम दबाब यो अवस्थासम्म पनि आउँदैन थियो। अहिले केही त भइरहेको छैन, तर अहिले सबै जनतालाई थाहा छ कसले के गर्यो भन्ने बारेमा र रिपोर्टको स्तर के हो भन्ने बारे पनि थाहा भयो। त्यसमा उनको योगदान छ हाम्रो डेमोक्रेसीको लागि, मानवाधिकारको लागि र शान्ति, देशमा शान्ति कायम गर्न, समाजमा शान्ति कायम गर्नको लागि यस्ता जानकारीहरू महत्त्वपूर्ण हुन्छन्। त्यो किशोर श्रेष्ठको योगदान हो।
यो कृष्णसेन इच्छुकको गिरफ्तारी र त्यस पछाडि हिरासतमा हत्याको सन्दर्भमा पनि अरू पत्रकारले लेख्ने आँट त्यो बेलाको सत्ता 61 साल होइन, ज्ञानेन्द्र शाह राजा हुँदाको सन्दर्भ हो, उनले त्यो लेखेको कारणले गर्दाखेरि पनि त्यो विषय चाहिँ बाहिर आयो होइन, अरूले त आँटसम्म गर्दैन थियो नि।
हो हो बाहिर आयो। नमिता सुनिताको हत्याकाण्डदेखि देशका धेरै महत्त्वपूर्ण कुराहरू र डकुमेन्टहरू ल्याउने, सेनाको दरबारका घटनाहरू त्यसलाई बाहिर ल्याएर जनतालाई सुसूचित गराउने यस्ता योगदानहरू उनको छ भने कतिपय कन्ट्रोभर्सियल गलत ढङ्गले पत्रकारितालाई प्रयोग गर्दाखेरि नियत कस्तो थियो भन्न सकिँदैन।
यसर्थ
जति आरोप लाग्यो उनी त्यति सजाय पाउनुपर्ने हो कि होइन चाहिँ थाहा छैन, तर श्रीषा कार्कीको घटनामा उनको पत्रकारितामा बचकना हरकत गरेर उनले चाँडै पत्रिका धेरै प्रति बिकाउनका लागि गरेको कामले एकजना नेपाली चेली, एउटा भर्खर उदाउँदो कलाकारको अब असामयिक आत्महत्या गर्न पुगिन् भनौँ, त्यो बाध्य हुने परिस्थिति सिर्जना भयो। त्यो दुःखद कुरा हो।
तर त्यो भन्दैमा अहिले एउटा फोटो पनि आएको थियो र सरकारका विरुद्ध अत्यन्त आक्रामक ढङ्गले उनले सूचनाहरू बाहिर ल्याए। सरकार चिडिएको थियो, यसरी सरकारलाई रिस उठ्यो र आफ्नो विरुद्ध कुरा आयो भनेर समात्न थाल्ने भनेदेखि डेमोक्रेसी बलियो हुँदैन। हुन त घटनाक्रम के हो अहिलेसम्म राम्रोसँग बोलिया पनि छैन।
होइन, अब यो एकजना दीपिका सिंह नाम गरेकी युवती र एकजना सांसद अमरकान्त चौधरी सम्भवतः उनको नाम, र उनीहरू बीच एउटा अश्लील हरकत भन्ने सन्दर्भको भिडियो सार्वजनिक भएको रहेछ र तिनै युवतीले आफ्नै फेसबुक मार्फत चाहिँ पब्लिस गरेर सन्दर्भ घटनाको बारेमा लेखेकी पनि रहेछिन् र त्यही उनले लेखेकै कुरालाई र त्यहीँबाट लिएको तस्विरलाई उनले समाचार बनाएछन्। तर त्यो समाचारले उनलाई थप समस्या पैदा गर्यो ती किशोरीलाई। त्यो त एआईले बनाएको भिडियो थियो भन्ने कोणबाट उनले असन्तुष्ट व्यक्त गरिन् र उनले को असन्तुष्टि चाहिँ यो साइबर क्राइममा चाहिँ कसुरदार ठहर्याएर उसलाई पक्राउ गर्नै पर्ने किशोर श्रेष्ठलाई भन्ने उनको माग दाबीलाई सम्बोधन गर्नलाई प्रहरीले पक्राउ गरेको, अर्थात् उनलाई खुसी बनाउनलाई गरिदिएको भन्ने कुरा आएको छ, या उनको पीडालाई मलम लगाइदिन भनौँ या उनलाई खुसी बनाइदिन भन्ने कुरा आएको छ। दुईटा कोणबाट आएको छ। जसले आफ्नो घटना र विशेष सन्दर्भ फेसबुकबाटै उसैले पहिले नै सार्वजनिक गरिसकेका छ भने त्यसैलाई साभार गरेर पत्रकारले समाचार बनाउँदा के त्यत्रो चरित्र हत्यामा उनको सहभागिता रह्यो होला, उनको अनुहार एक्सपोज हुनु र नहुनुमा भन्ने कोणबाट पनि सोचिन्छ। अर्को भनेको होइन, मिडियाले त्यो एक्सपोज उनले गरिन् त ठिक छ, मिडियाले किन गरिदिएको भन्ने कुरा पनि आइरहेको छ र पछिल्लो समय ती युवतीले अर्को बयान पनि ल्याइछन् भन्ने कुरा आएको छ। त्यो मेरो फेसबुक ह्याक भएको थियो भन्ने कुराबाट। अब ह्याक भएको थियो भने पहिले त ह्याक भएको नभएको पत्ता लगाएर अनि चाहिँ पक्राउ गर्नु पो पर्थ्यो कि भन्ने कुरा पनि आएको छ। अब यी समग्रतालाई तपाईँले भन्नुभयो कहीँ कतै यिनको चाहिँ अलिकति पत्रकारितामा विवादास्पद पनि छन् भन्ने कुरा पनि ल्याउनु भयो। एउटा भनेको स्वतन्त्र प्रेसलाई हामीले स्वीकार्ने पनि गरेका छौँ। यी सबैको सन्तुलनमा चाहिँ के हो, के ठान्न सकिन्छ? अहिलेको यो निर्णय कसको निर्णय हो?
हजुर,
आइजिपीको निर्णय हो या सम्बन्धित प्रहरी को चाहिँ इकाइ प्रमुखको निर्णय हो या गृहमन्त्रीको, प्रधानमन्त्रीको, या कसको निर्णय हो यो?
मेरो प्रहरी कार्यको अनुभवमा यो पुलिसको निर्णय होइन, नम्बर एक, त्यसमा चाहिँ शङ्का गरिरहन आवश्यक छैन। नम्बर दुई, किशोर श्रेष्ठले यस्तो विवादास्पद यो शीर्षा कार्की भाग दुईको रूपमा प्रचार अहिले भइरहेछ नि, उनले फेरि आत्महत्या गर्न मलाई बाध्य बनाउन लागि भनेर भनेकी छन्। यो सबै कुराहरू हेर्दाखेरि किशोर श्रेष्ठ अब यसमा उनी यस्ता कुरा प्रकाशन गरेर दुःख पाइसकेका मान्छे, फेरि किशोर श्रेष्ठको लागि यस्ता फोटोहरू छाप्नु र त्यसबाट हाइट लिनुपर्ने अथवा पपुलारिटी गेन गर्नुपर्ने होइन। यस्ता बचकाना कामहरू उनीबाट बेला बेलामा भएको छन्। म यो क्रममा किशोर श्रेष्ठ इन्भल्भ भएको मलाई चित्त बुझिरहेको छैन उनको उचाइको पत्रकारले। तर उनले त्यो गरे भन्दैमा सरकारले फेरि क्रिमिनल केसमा ल्याएर हाल्नु अर्को एक्सट्रिम र त्योभन्दा ज्यादा गम्भीर कुरा हो। उनले गर्नु न पत्रकारिताको मर्यादा बाहिर गएर गरेको छ भने त छ त प्रेस काउन्सिल, त्यसबाट कारवाही गर्नु पऱ्यो नि त। उनले गर्न हुने नगर्ने, यदि प्रेस काउन्सिलले हेरेर यो चाहिँ क्रिमिनल केस हो भने त्यहाँबाट आउँछ। यो चाहिँ ह्यारास गर्ने ध्येय राखेका देखिन्छ सरकारले, जुन गलत हो। पत्रकारलाई यसरी ह्यारास गर्दा यो हेर्नुहोला, यो प्रत्युत्पादक हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालको प्रेस फ्रिडमको इन्डेक्स हाम्रो अहिले साउथ एसियामा माथि छौँ,
भारतभन्दा त हामी धेरै माथि छौँ।
धेरै माथि, भारत त तल छ। विश्वको राम्रो हाम्रो अवस्थामा, अरू सबै अवस्थामा जहाँ भए पनि प्रेस फ्रिडममा हामी धेरै माथि थियौँ। तर यस्ता घटनाहरू बढ्दै गयो भने प्रेस फ्रिडममा पनि हामी तल खस्किन्छौँ। हाम्रो विश्वमा हुने मर्यादा घट्छ, नेपालीको विश्वभरि रहेका नेपालीको मर्यादा घट्छ। यसलाई बडो हल्का रूपमा लिनु हुँदैन। हेर्नुहोला, हाम्रो ह्युमन राइट कमिसनले जति बेला राम्रो काम गर्यो यसको इज्जत इन्टरनेसनल फोरममा माथि थियो। जब एउटा दुईटा गरेर घटना कमजोर भएपछि यसलाई डिग्रेड गरेको छ। यो त हामी मात्रै छैनौँ नि त विश्वमा, हामीले पनि डिल गर्नुपर्छ विश्वका अरू संस्थाहरूसँग र त्यसबाट हाम्रो बारेमा विश्वको नजर बन्छ।
अलि नेपाली हो भनेर नेपाली पासपोर्ट देखाउँदाखेरि जहाँसुकै ज्यादा खानतलासी गर्नुपर्ने परिस्थितिबाट नेपाली हो भन्दा साथ इज्जतसँग भित्र जाने परिस्थिति त्यो बनाउनका लागि यस्ता हरेक घटनाहरूमा सरकार, समाज र हाम्रो संवैधानिक र अन्य संस्थाहरू, निकायहरूले होस पुर्याएर काम गर्ने हो भनेदेखि हाम्रो इज्जत बढ्छ। अपराधीलाई छोडिदिने, भ्रष्टाचारीलाई छोडिदिने, अनि ह्युमन राइट कमिसन पनि मन लाग्दै गर्ने, अदालत बेइज्जतीपूर्ण ढङ्गले निर्णय गर्ने, त्यसपछि त हाम्रो इज्जत हुँदैन। हरेक क्षेत्रमा जाँदाखेरि हामी अपमानित हुने। यस्तै ससाना स्लाइसहरू आज एउटा बदनाम, भोलि अर्को बदनाम हुँदै हुँदै नेपालीहरू भनेका निकम्मा हुन्, यी लम्फू हुन्, यी भ्रष्ट छन्, यी करप्ट छन् भन्ने बनाउने अनि पत्रकारलाई समातेर थुनिदिने। अब यो अस्तिको मधेसमा भएको हिन्दू मुस्लिम दङ्गाले एउटा गम्भीर क्षति गरेको छ नेपाली समाज, नेपालीप्रति हेर्ने दृष्टिकोण विश्वभरिबाट। भने यस्ता क्षति जति थप्दै जान्छ अनि हाम्रो चाहिँ यमन, सिरिया, अफगानिस्तानको जसरी विश्वभरि उनीहरूको पासपोर्ट चल्दैन, सबैले ज्यादा केरकार गर्ने, सकेसम्म नआइदियोस् भन्ने, भिसै नदिने, अनि भिसा पाइसकेर जाँदा पनि एकदमै धेरै बेइज्जतीपूर्ण ढङ्गले खानतलासी गर्ने, यो यस्तै घटनाहरू एक एकवटा घटना, एउटा सिङ्गल घटनाबाट हुने होइन, एक एकवटा घटनाबाट हुने हो।
भिसै नदिने सम्भव भएसम्म
राज्यको यस प्रकारको क्रियाकलापले विश्वभरि नेपालीले दुःख पाउने काम हुन्छ। एकै दिन एउटा हुँदैन कि, एउटा भनाइ छ नि अङ्ग्रेजीमा, त्यो अन्तिम त्यान्द्रोले उँट ढल्ने भन्ने, त्यसलाई हिर्काउँदा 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 अन्त्यमा चाहिँ एउटा परालको त्यान्द्रोले हानेपछि उँट गर्लम्म ढल्ने, त्यो ढल्ने क्रमका अर्को एउटा
या मर्ने बेला बनाएको विभिन्न घटनाले हुन्छ, धेरैपल्ट ठोकेको कारणले गर्दा ऊ स्वाभाविक रूपमा मर्ने बेलामा पुगिसकेका हुन्छ, पछि त फु गरे पनि आखिरी मर्ने बेला भएपछि ढल्नु नै छ।
कमजोर हुँदै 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 जान्छ। अब यो चाहिँ यी त्यान्द्राहरू देशको बेइज्जती गर्ने र नेपालीलाई विश्वभरि र देशभित्र पनि अपमानित गर्ने परिस्थिति यस्तो कुराले सृजना गर्छ। सरकार संवेदनशील भएर यस्तो कुरामा हात हाल्नु हुँदैन। सम्बन्धित निकायले गर्छ, गर्नुपर्ने भए, नगर्नुपर्ने भए पत्रकारिताको धर्मभित्र बस्या भए ठिकै छ, तर क्रिमिनल केस चाहिँ होइन भन्ने लाग्छ मलाई अहिलेसम्म बाहिर आएको सूचनामा।
सर, विगतमा पनि हुन त भारतमा नेपालभन्दा सयौँ गुणा बढी राजनीतिक प्रभाव हुँदो रहेछ, त्योभन्दा पनि बढी अमेरिकामा हुँदो रहेछ। राष्ट्रपतिले सिधै आफैबाट उनैले नियुक्त गर्दा रहेछन् न्यायाधीशहरूदेखि लिएर राष्ट्रपति भइसके पछाडि सबै उनका विरुद्धका मुद्दाहरू खारेजी लगायतका घटनाक्रमहरू त त्यो हुँदो रहेछ। डेमोक्रेसी भनेको जसलाई जनताले निर्वाचित गरे त्यसलाई एक तहमा माफी दिएको भन्ने भाष्य पनि निर्माण गरेको हो के हो, एक ठाउँमा राखौँ। भारतमा झन् त्योभन्दा बढी ठुलो गुन्डा राज छ, राजनीतिक दबाब प्रभाव त योभन्दा सयौँ गुणा छ। तथापि नेपालमा पनि कहीँ कतै त्यही दुर्गन्ध मिसिएको हो कि भन्ने आरोप आशंका विगतमा पनि लाग्यो। जेनजी आन्दोलनमा त्यही असन्तुष्टिको जगमा अहिले विद्रोह भयो युवाहरूको, होइन? अहिले बालेन्द्र शाह प्रधानमन्त्री हुने उनको अवसर पनि उनले पाए। तथापि आइजिपी चाहिँ यो सरकारको कठपुतली हो भन्ने कहीँ कतै आशंका आरोप पनि लगाउने गरिन्थ्यो अहिलेका दानबहादुर कार्कीलाई। तर उनको समितिमा एउटा अभिव्यक्ति अहिले व्यापक चर्चामा छ, धेरै नागरिकले त्यो हेरेको, सेयर गरेको भिडियो, त्यो क्लिप, घिसार्छु पुलिसलाई भन्ने यी अभिव्यक्तिले कहाँ लिएर गइरहेछ, यस्तालाई ठेगान लाउनुपर्छ भन्ने सम्मको सारको अभिव्यक्ति, त्यो साहस चाहिँ फेरि देखिएको छ। त्यो साहसको पृष्ठभूमि के हो, या त्यो भन्नुको कारण के हो, या तिनलाई त्यतिसम्म दुख्नुको कारण?
हो, वास्तवमा प्रहरीमाथि नेपाल प्रहरी साह्रै धेरै पीडित छ यो मामलामा, विभिन्न पक्षबाट। हरेक आन्दोलनको पछाडि यो देशमा भिक्टिम हुने पुलिस। 46 सालपछि पनि ठेलागाडामा घिसार्दै लगेर मारियो, 10 जना पुलिसको हत्या भयो।
कालीमाटीमा
कालीमाटीदेखि सिंहदरबारसम्म ठेलागाडामा घिसार्दै पुलिसले ल्याएर कुटी कुटी मारियो। ती पुलिसका परिवारले न्याय पाएनन्, अपराधीलाई कारबाही भएन। 52-62को कुरै नगरौँ, त्यो त युद्ध नै भयो।
त्यो त दोहोरो युद्धै थियो, हतियार युद्ध थियो।
अब पुलिस युद्धको पार्टी हो कि होइन त्यो जहिलेसुकै शङ्का, तर नेपाल सरकारको निकम्मापन पुलिसलाई युद्धको पक्ष बनाइदियो। पुलिसलाई बाहिर सिभिल अथोरिटी मानिन्छ, ऊ युद्धको पक्ष हुँदैन। नेपालमा चाहिँ त्यही पुलिसलाई एसएलआर र 303 भिराएर जनता मार्न पठाइयो।
युद्धमा पठाइन्छ।
त्यो
मार्न पठाइन्छ पुलिसलाई, जनता मार्न, जनताको आक्रोश ऊ माथि नखनिएर को माथि खनियोस्, फेरि आदेश दिने मान्छे त छायामा छ,
हो पर्छ। अनि ती दुवै माओवादीका धेरै परिवारहरू जोडिया छ नि, आफ्नै परिवारको सदस्य एउटा माओवादी छ, अर्को पुलिस वा सेनाको, ती तल्लो दर्जामा हुन्छन्, दुइटै मारिन्छन्।
एउटा पुलिस छ,
र माथिल्लो स्तरका चाहिँ कुरा गर्ने हो भने मार्न लगाउनेहरू बाबुराम प्रचण्ड एकातिर, अर्कोतिर राजा ज्ञानेन्द्र, अब गिरिजा, शेरबहादुर, केपी ओली, यी दुईटा अँगालो हालेर फेरि सत्तामा भागबन्डा गर्छन्।
शेरबहादुर, कमल थापा, यिनै।
भने ती जो मरे ती मरे, आजसम्म ती अपराधीलाई कमसेकम ह्युमानिटेरियन ल अनुसार एउटा कारवाही गरेर टुङ्गो त लगाउनु पर्छ नि। कहिले न्याय पाउने त? धेरैजसो त न्याय नपाएर मरिसके।
युद्धको परिभाषामा ती मृत्युहरू परे कि परेनन् या युद्ध अपराधमा परे? यस्तोसम्म पनि घटना भएको छ। एउटा घरमा एउटा छोरो पुलिसमा छ, त्यो अर्कै ठाउँमा छ, एउटा छोरो माओवादीमा छ। पछाडि अब के कसले के लगाइदियो, यता पुलिसकाहरू आए, घरमा मारपिट भयो, एकजनाको अर्को छोराको त्यहाँ हत्या गरिदिए, त्यो माओवादीमा भएकोले भनेर। अब त माओवादीमा भएको उता आर्मीसँगको भिडन्तमा उता मर्यो, पछाडि तपाईँको 6-7 महिना पछाडि त्यो पुलिसमा भएको पनि अर्को भिडन्तमा परेर मर्यो। भनाइको मतलब राज्यका सञ्चालकहरूले नागरिकहरूलाई कुन तहमा व्यवहार गरिरहेका छन्, त्यसको परिणाम त भोग्नु परेको छ नागरिकले मात्रै। र यो परिणाम बनाउनेहरू चाहिँ अदृश्य हुन्छन्, देवताका रूपमा पुजिन्छन्, अर्थात् नेता हुन्छन्, कोही महाराज हुन्छन्, कोही सेनापति हुन्छन्, कोही आइजिपी हुन्छन्, कोही प्रधानमन्त्री हुन्छन्।
हो, यो दुर्भाग्य छ।
अनि यो असन्तुष्टि कहीँ कतै छट्ट आँखाले देख्दाखेरि जनताले पुलिसलाई देख्दो रहेछ क्या।
हो हो हो। र यही भएर हामीले यसमा धेरै ठुलो अपेक्षा पनि गर्न सक्दैनौँ। त्यो हरेक मृत्युमा अपराध नै भएको छ भन्ने पनि छैन। हामीले त्यो सशस्त्र सङ्घर्ष वा जनयुद्ध भनेर स्वीकार गरिसकेपछि र त्यसलाई नियन्त्रण गर्न सरकारले कानुन बमोजिम फोर्स युज गरिसकेपछि मृत्युहरू हुन्छन्। त्यो बाहेकका अरू मानवीय अपराधका घटनाहरू जुन छन् ती घटनामा विपरीत गर्न नहुने कामहरू त्यसमा चाहिँ कारबाही हुनु पर्यो भनेर ट्रुथ कमिसनदेखि लिएर कति भयो, कति वृद्ध बाआमा आफ्नो छोराले न्याय पाउला कहिले भन्ने त्यो समातेर अपहरण गरिया छ, कोही रुखमा बाँधेर कुटी कुटी मारिया छ, कसैलाई गोली हानिया छ, कसैको अहिलेसम्म लास सास केही जानकारी छैन।
युद्धको नियम विपरीतका भनौँ। त्यसले हिमाल शर्मा भन्नेले भन्दै थिए, ट्रकका ट्रक लिएर गएर दैनिक लगाएर मारिन्थ्यो, म चाहिँ त्यो ट्रकमा नअटेको हुनाले त्यो दिन बाँचेँ र आज पनि जिउँदैछु भन्दै थिए।
अब कसैलाई जिउँदै खाल्टो खनेर पुरिया छ, गोली हानिया छ। मलाई एक दुईवटा घटना, यो दैलेखको एकजना पत्रकारको घटना थियो, यो अछामको हो।
डेकेन्द्र के
अनि अछाममा एउटा रामारोशन भन्ने ठाउँमा एउटा मेडिकल काम गर्ने माओवादीमा
समर्थक,
थोरै समय काम गर्यो अनि छोड्यो, उसलाई चित्त बुझेन। त्यसपछि माओवादीहरूले आएर उसकै आँगनमा लगभग जिउँदै अवस्थामा चाहिँ खाल्टो खनेर जिउँदै अवस्थामा पुरेर, मतलब अधमरो बनाएर गोली हानेर उसकै आँगनमा पुरेर हिँडेको घटना सुनिन्छ। यी सबै पीडाका घटनाहरू जे भयो घटना भयो सकियो। तर अब आइन्दा यस्तो नहोस् भन्नलाई कमसेकम अपराध गर्ने, एक्सट्रिम अपराध, त्यसलाई सिम्प्याथेटिकली हेरिएला, तर कारबाही चाहिँ भयो है भनेर त टुङ्गो लाग्नु पर्थ्यो। आजका मितिसम्म लागेन। 52देखि अहिले 82 नागिसक्दाखेरि कहिले पाउने न्याय? त्यसै गरी सकियो,
अझ भनौँ न 72मा संविधानै बनेपछिको पनि 11 वर्ष त भयो त।
भइसक्यो। अनि त्यसपछि अब त घटना के हुन थाल्यो भने हिजो चाहिँ रिसिबी, राजनीतिक दल आदि इत्यादिका कुरा निश्चित क्राइटेरियाका मान्छेमाथि आक्रमण हुन्थ्यो भिडबाट असन्तुष्ट हुँदा, कहिले पञ्चका विरुद्ध भए, कहिले काङ्ग्रेसका विरुद्ध भए, कहिले एमालेका विरुद्ध भए। अब अहिले आएर इन्डिस्क्रिमिनेटली को केसँग मतलब छैन। हाम्रो जेन्जी यो भदौरे आन्दोलनमा देखियो नि, भिडले कसको घर पनि थाहा छैन, गएको छ, किन जलाएको थाहा छैन, जलाइदिएको छ। र लुटपाट पनि नेपालीहरूको इतिहासमा अर्काको सम्पत्ति लुटेर लुटपाट गर्ने त्यत्रो युद्ध हुँदा पनि त्यसरी लुटपाट गरिँदैन थियो। अहिले त्यो बेलायत अमेरिकातिर चाहिँ देखिन्थ्यो, त्यो सानो हुलदङ्गा भयो कि पसलमा गएर सामान लुटेर बोकेरै भाग्ने त्यो दुष्चरित्र चाहिँ नेपालीले पनि अहिले पछिल्लो चरणमा सिके र अहिले पनि कारवाही भएको छैन।
लुट्न
फेरि अस्तिको भदौको आन्दोलनमा निर्दोष मान्छेहरू मारिया छन् नि, भाटभटेनीमा जलेका लास को हो भन्ने थाहा नै नपाउने गरिकन मान्छे मरेका छन् नि, सिंहदरबार जलेका छ नि, निर्दोष कलिला बच्चाहरू मारिया छ नि।
आइजिपीले त असन्तुष्टि व्यक्त गरे, यत्रो साहसी रहेछन् त आइजिपी, किन राजनीतिक प्रभावमा पर्यो होलान्, उनको अभिव्यक्ति किन आउनु पर्यो होला यस्तो?
हो, यो कुण्ठा पुलिसको जागिरमा सामान्यतया उसको काम नै पीडितका पक्षबाट लड्नुपर्ने पीडकको विरुद्ध। एउटा यो साइकोलोजी चाहिँ मान्छेहरूले त्यति ध्यान दिइरहेको हुँदैन। पुलिसले कहिलेकाहीँ पीडित नक्कली पीडित पनि भएर आउँछन्, तर जे भए पनि त्यो पीडितका पक्षमा लड्ने र मुद्दा हार्ने हुँदाखेरि पुलिस साह्रै दुखी हुन्छ र पीडकप्रति अलिकति ज्यादा एग्रेसिभ, नकारात्मक रूपमा बेसी पावर युज गरेको देखिन्छ। त्यो समाजले त्यो रुचाउँदैन पुलिसले इन जनरल, किनभने उसको कामै पीडितको पक्षबाट मुद्दा लड्ने हो र विपक्षी चाहिँ पीडक हुन्छ।
पुलिसले
उसले पुलिसबाट जोगिनलाई फोन गराउनेदेखि लिएर दबाब दिने, पुलिसमाथि पुलिसले गरेका कामका विरुद्ध अदालतमा जाने, त्यो भएर बिस्तार बिस्तार कम्पाइलेसन हुँदै हुँदै त्यो एन्टी क्रिमिनल माइन्डसेट बन्छ पुलिसको। तर अदालत त्यसरी चल्दैन, अदालत त ब्यालेन्समा चल्छ। अनि पोलिटिसियन चाहिँ कति बेला के फाइदा हुन्छ त्यही गराउँछन्। त्यो फ्रस्ट्रेसन चाहिँ पुलिसमा पनि म्याक्सिमम हुन्छ जुनसुकै बेला पनि। अहिले अनि त्यो पुलिसलाई अस्ति भर्खर त्यसरी कुटाइ खाएर धोबी खोलामा नाङ्गो भएर हात उठाएर हिँडेको मान्छेलाई ढुङ्गा खाएको पुलिस, नाङ्गो खुट्टाले चाहिँ ड्युटी गरेको पुलिस
त्यो ढलको पानीमा डुब्दै भाग्नु परेको त्यो
हो, यहीँ महाराजगञ्जमा त सडकमा ल्याएर कुटी कुटी को हो भन्ने पनि थाहा नपाइकन भिडले डिएसपी हो भनेर डिएसपी भनेर एकजना असै साहबको मृत्यु भयो, कुटी कुटिकन मारे। त्यो पीडा भोगेको पुलिसलाई फेरि लान्छना मात्रै, बेइज्जती मात्रै गरेछ। यो अति भएको थियो पोलिटिसियनले गर्ने, हरेक प्रकारको नकारात्मक काम आफू गर्ने र एउटाले अर्कोलाई दोष लगाउने, अनि जब काम गर्न सकिँदैन त्यसपछि त्यो दोष कर्मचारीलाई लगाउने। त्यो फ्रस्ट्रेसन चाहिँ आइजी साहबले बडो जायज ढङ्गले निकाल्नुभयो।
यो त केही महिना अगाडिको कुरा के एकजना सुनारले यो सिन्धुली घटनाको सन्दर्भमा घिसार्छु यसलाई, हान्छु ठोक्छु यो एसपीलाई भनेर दिएको अभिव्यक्ति, त्यो लामो समय अगाडि यत्तिको ढिलो गरिकनको यो विस्फोटक अभिव्यक्ति चाहिँ किन आयो होला? यसले केही सङ्केत गर्छ?
अब पक्कै यो यसबिचमा अब खगेन्द्र सुनार मलाई माननीय भन्न धेरै श्रद्धा लाग्दैन उहाँलाई, तर जनताले भोट हालेर जित्या मान्छे हो। उहाँको चरित्र योभन्दा अगाडि उहाँले खुब आन्दोलनहरू गर्नुहुन्थ्यो, कहिले दलित मुक्तिका नाममा, र ती सबै चाहिँ पछि भिडियोहरू पनि बाहिर निक्लिया थियो, चुइया थियो। त्यो नौटङ्कीपूर्ण साङ्लाले आफूलाई बेरेर कहिले कहाँ जाने के गर्ने नौटङ्कीहरू गर्ने बोल्ने शैली छ उहाँसँग, धारा प्रवाह बोल्ने, प्रभावशाली ढङ्गले आफ्नो कुरा अभिव्यक्त गर्ने क्षमता छ।
सही बाटोमा लागेदेखि राजनीतिज्ञ हुन सक्ने क्षमता जस्तो देखिन्छ।
होइन, बोल्नु जान्नु एउटा महत्त्वपूर्ण गुण हो, तर त्यो सबै चाहिँ होइन। त्यो गुणको दुरुपयोग गरेर अनि मिडियामा बसेर बोल्ने हो भनेदेखि उहाँको राम्रो छ, त्यसमा उहाँले सफल हुनुहोला, तर त्यसलाई दुरुपयोग गरेर शक्ति उहाँले चाहिँ त्यो आफ्नो अथोरिटीको दुरुपयोग गरेर कुनै आर्थिक फाइदा लिन खोज्ने उहाँको स्वभाव छ। भयो होला, त्यस्तै पुलिसहरूलाई पनि गरे होला, उहाँले सबैतिर गरे जस्तो देखिन्छ। अनि त्यो जब स्वार्थ सिद्ध हुँदैन तब निकृष्ट सडकमा ओर्लिएर एउटा आफ्नो मर्यादा र विपक्षीको जसलाई विरोध गरिएको छ उसको पनि इज्जत मर्यादालाई केही पनि ख्याल नगरिकन नाङ्गो नाच्या गरेको र उहाँले जवाफ भेटेको आई साहबले जसरी जवाफ दिनुभयो मलाई त बडो उचित लाग्यो। अब कति प्रोफेसनल भयो
किन यति पर्खिनु पर्यो आइजिपीको जवाफ आउनलाई?
अनि यो आइजिपी जुनसुकै बेला यसरी
यतिका महिना चाहिँ किन पछि मात्रै उनलाई यो किन फुर्यो होला? केही सङ्केत या मैले जोड्न चाहेँ, सुनार रवि लामिछाने सम्भवतः प्यानलका होलान् अनुमान गरौँ।
हजुर
अब प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री र प्रधानमन्त्री एउटै प्यानलका होलान् भन्ने अनुमान गरिन्छ सुदन गुरुङ। यो कुनै फाटोको सङ्केत या उनले चाहिँ आफूलाई बालेनको किताबमा उभ्याएको सङ्केत हो? यो यतो ढिलो गर्नुको मतलब यदि उनको अभिव्यक्ति चाहिँ प्रहरीको पेसागत काम कारवाहीमा अवरोध ल्याउने गरी, शान्ति सुरक्षाको अवस्थामा खलल पुर्याउने गरी, कानुन कार्यान्वयनमा समस्या आउने गरिकनको अभिव्यक्ति थियो भनेदेखि यतिका महिना किन पर्खिनु पर्थ्यो? त्यसै बेला चाहिँ यी अभिव्यक्ति आउनु पर्थ्यो होला नि आइजिपीबाट। तर यतिखेर आउनुको मतलब कहीँ कतै शेरबहादुर देउवाको पनि नाटकीय ढङ्गले नेपाल फिर्ती लगायतका घटनाक्रमहरू हामी देख्दैछौँ नि त होइन। शेरबहादुर प्यानलका यी कोइराला के के नाम गरेका चाहिँ नि बिपीका छोरा मातृकाका छोरा भन्ने कुरा पनि अहिले शेरबहादुरलाई कहाँ थापिरहेछन्। अनि उनको आउने बेलामा यता बालेन र रविको पनि कहीँ कतै फाटो छ कि भन्ने गन्ध पनि अलि बढी क्षेत्रफलसम्म फैलिएको स्थितिमा अनि यो परिस्थितिमा उनको अभिव्यक्ति आउनुलाई अर्थपूर्ण तवरले हेर्न सकिन्छ?
मलाई कुनै जानकारी छैन, तर म यसलाई निगेट पनि गर्दिनँ, यो चाहिँ हुनै सक्दैन पनि भन्दिनँ, तर मलाई त्यस्तो कुनै जानकारी छैन। जे जे भए पनि फ्रस्ट्रेसन कम्पाइलेसन हुँदै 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 जमेको र अस्ति चाहिँ प्रकट भयो। आई साहबले मात्रै होइन, गृह सचिवले पनि, सशस्त्रको आई साहबले पनि, सबैजनाले भन्नुभएको छ। त्यही सांसदहरू अस्ति त हाँसो लाग्दो स्थिति थियो नि, राजसोपा सरकारका पक्षबाट, सरकारी कर्मचारीको पक्षमा यो काङ्ग्रेस राप्रपा देखिन्थ्यो भने विरुद्धमा चाहिँ रासोपा देखिन्थ्यो। त्यो संसदीय समितिमा हाँसो लाग्दो कुरो थियो।
प्रतिपक्षको भूमिकामा सत्तापक्ष, सत्तापक्षको भूमिकामा प्रतिपक्षहरू।
त्यो स्थिति सम्हाल्ने, यसो नगरौँ भन्नेमा विपक्षी सांसदहरू, सरकारी पक्षको सांसद चाहिँ उग्र कुरा गरेर परिस्थितिलाई बिगार्नेमा त्यो फ्रस्ट्रेसन क्लाइमेक्स भएर होला, अति भएर धानी नसक्नु भएर, त्यो धानी नसक्ने कुरा तल पनि हुँदैछ है। आइसाबाट प्रकट भएको छ। बालेन्द्र शाहले बुझ्नुपर्ने, रवि लामिछानेले बुझ्नुपर्ने कुरा एकै दिन सिङ्गल घटनाबाट अस्ति भदौमा चाहिँ जनताको फ्रस्ट्रेसन निक्लिएको होइन, यस्तै कुरा थपिँदै गएर हो, थपिन थालिसकेका छ। आइसाबाट त्यो प्रकट हुनु चाहिँ अहिले सांसदहरूका क्रियाकलापहरू जनताले मन पराइरहेका छैनन्, कर्मचारीले मन पराइरहेका छैनन्। अब सरकार त्यस कारणले पनि उसले भनेका कुरा काम गर्न सकिरहेको छैन। कसैले पनि चित्त नबुझेपछि अब त्यहाँ झगडा गर्न कोही जाँदैन। हरेक कुरामा विवाद गरेर तपाईँले भन्नुभएको जस्तो 6 महिना अगाडिबाट एउटा सिङ्गल गल्ती गर्दा साथै सांसदको विरुद्ध कारवाही गर्ने भनेर पुलिसको आइजिपी लाग्दैन। तर एक दिन होइन, दुई दिन होइन, सधैँ त्यस्तै वाहियात क्रियाकलाप गर्दै गएपछि त्यो फ्रस्ट्रेसन निक्लियो, निक्लिन आवश्यक थियो। यो निक्लिँदा सुध्रिए राम्रै भयो, नसुध्रिएर अझै यस्तै क्रियाकलाप गर्दै जाने हो भनेदेखि फेरि अर्को भुमरी उठ्छ देशमा, त्यसले सबैलाई क्षति गर्छ। यसमा चाहिँ सरकारले बेलैमा होस पुर्याउनुपर्छ।
अनि यसो पनि भन्न सकिन्न, एउटा प्रधानमन्त्री हुने हैसियत क्षमता राखेको व्यक्ति बालेन्द्र शाह प्रधानमन्त्री हुँदाखेरि रासपाका एकजना सामान्य सांसद पनि सांसद नै थिए बालेन्द्र शाह, उनी प्रधानमन्त्री भए। त्यसै गरी तपाईँको गृहमन्त्री एकजना मामुली सांसद न हुन् सुदन गुरुङ, उनी गृहमन्त्री भए। त्यसै गरी खगेन्द्र सुनार पनि त प्रधानमन्त्री गृहमन्त्री हुने योग्यता क्षमता उनलाई त्यो परिस्थिति थियो, तर उनी नभएका मात्रै न हुन्, गठजोडमा कता के मिलेन, एउटा जननिर्वाचित जनप्रतिनिधि पनि हुन्। यसर्थ कहीँ कतै प्रहरी स्वयंको काम कारबाही या नागरिकप्रतिको व्यवहार या घटनाप्रतिको उसको संवेदनशीलता, अर्थात् आज नागरिक सर्वोच्चतालाई स्वीकार्नुपर्ने राज्य प्रणालीले कहीँ कतै त्यसलाई अङ्गीकार नगरेर अवमूल्यन पो गर्यो कि भन्ने त्यो धारणाको चाहिँ उग्र अभिव्यक्ति पो थियो कि भन्ने कुराबाट चाहिँ सोच्न जरुरी छ कि छैन?
होइन, त्यतापट्टि पनि ध्यान चाहिँ दिनुपर्छ। तर मैले यो प्रसङ्ग उल्लेख गर्दा उनले राजनीतिक दल पनि छिनछिनमा परिवर्तन गरिरहेछन्। आफ्नो हरेक स्वार्थका लागि कति बेला कुन दलमा हुन्छन् उनको ठेगान हुँदैन, दलभित्र पनि कुन गुटमा हुन्छन् ठेगान हुँदैन। खालि व्यक्तिगत स्वार्थका लागि जेसुकै गर्ने मान्छे हुनाले अनि यो यसमा चाहिँ धेरै सोच्नु पर्दैन। उहाँलाई लगाम लगाउन यसमा बालेन्द्र शाह पनि संसदीय यो पार्लियामेन्ट्री पार्टीको सभापति भएको कारणले र पार्टी सभापतिले पनि बेलैमा यस्तो क्रियाकलापहरू उनी मात्रै होइन, उनी लगायतलाई रोक्न आवश्यक छ।
यो प्रधानमन्त्री अर्थात् गृहमन्त्री अर्थात् पार्टीका सभापति जसको सरकार छ, दुई तिहाई सांसदहरू छन्, रवि लामिछाने अर्थात् बालेन्द्र शाह र रवि लामिछाने र बालेन्द्र शाह अर्थात् यी सुदन गुरुङ, यी तिनजनाको चाहिँ सम्बन्ध अहिले आइजिपीसँग कस्तो होला त, के अनुमान गर्न सकिन्छ यो अभिव्यक्ति पछाडि? अर्थात् अब कसरी विकास भएर जाला यी आइजिपीका सन्दर्भमा धारणा सरकारको अर्थात् सरकारको लिडिङ नेताको धारणा चाहिँ के होला?
अब यसलाई चाहिँ दोहोरो
उनको बर्खास्ती या उनलाई हटाएर नयाँ आइजिपी ल्याउन सक्ने, अहिले त मनोज केसीको पनि चर्चा छ व्यापक।
होइन, अब उनीहरूले कसरी लिन्छन्, उनीहरू कुन मानसिक स्थितिका छन्। यदि उनको ठाउँमा मैले सोचेको मान्छे भयो भने उसले के गर्थ्यो होला भन्ने म अनुमान गर्न सक्छु। ए फ्रस्ट्रेसन बढिसकेको छ है कर्मचारीहरूमा, यसरी कर्मचारीहरूलाई वाहियात ढङ्गले ह्युमिलिएट गर्न, अपमानित गर्न पाइँदैन। आइजिपी भनेको व्यक्ति मात्रै होइन, एउटा संस्था हो। उसको मर्यादामा राखेर गल्ती कमजोरीहरूमा प्रश्नहरू सोध्न सकिन्छ, जवाफ दिने आइजिपीको कर्तव्य हो। त्यसबाट च्युत भयो भने आइजिपीलाई कारवाही पनि गर्न सकिन्छ, छानबिन पनि गर्न सक्छ संसदीय समितिले। त्यो सबै कुरा गर्दाखेरि एउटा मर्यादा र एउटा प्रक्रियामा बसेर गर्नुपर्नेमा गलत ढङ्ग र गलत व्यवहार गर्दा जनतामा फ्रस्ट्रेसन बढ्छ भनेर दुवै पक्षलाई कुनै त्यहाँ कमजोरी भएको छ भने छानबिन गर्नलाई एक्टिभाइज गर्ने र गलत व्यवहारलाई चाहिँ तत्काल निरुत्साहित गर्थेँ होला अथवा गर्न उपयुक्त हुन्थ्यो होला भन्ने कुरा हो। अर्को यही न्युमा आइजी फाल्ने भन्ने जस्ता कुरा
या फाल्न सक्ने सम्भावनाको सङ्केत पाइसके पछाडि अब जति धुप हाले पनि आखिरी मेरो पद त रहेन, किन मरिमरि जिउनु भनेर चाहिँ आफ्नो त्यो भडास, त्यो पीडा पोखेका पो हुन् कि भन्ने कोणबाट हेर्न सकिन्न।
अब त्यो मेरो जानकारीमा छैन, मेरो जानकारीमा छैन।
किनभने यतिका ढिला बोले नि त,
तर यदि त्यो भए पनि दानबहादुर कार्कीले गुमाउनु पर्ने कुरा केही छैन, यो चाहिँ अरूले बुझे हुन्छ। उहाँ नेपाल प्रहरीको आइजिपी जस्तो एउटा महत्त्वपूर्ण प्रतिष्ठाको पदमा बसिसक्नुभयो। अब वर्ष दिन बस्नु, वर्ष दिन अगाडि जानुमा उहाँको इज्जत प्रतिष्ठामा कुनै क्षति हुँदैन।
या लाभमा कुनै पनि अवरोध आउँदैन।
उसले अब कुनै भ्रष्टाचारमा कारवाही भयो क्षति हुने हो भने त प्रतिष्ठा बढ्छ नै। पक्कै नेपाल प्रहरीका कर्मचारीले पनि प्रहरीका विरुद्ध अपमानजनक ढङ्गले बोल्नेहरूका विरुद्ध, आपराधिक चरित्र बोकेका मान्छेहरूका विरुद्ध बोलेका कारणले जागिर गयो भने न त जनताले उहाँको सम्मानमा कुनै कमी गर्छन्, न प्रहरीका हरेक कर्मचारीले भविष्यसम्म एकजना मान्छे थियो हाम्रो आइजिपी, उसले यसो गरे, प्रहरीहरूले अहिले पनि त दुई चारजना आइजीको नाम लिन्छन्। मैले उहाँलाई जागिरमा हुँदा त म केटाकेटी हुँदा उहाँको रिटायर भइसक्नु भएको थियो, एकजना खड्गजित बराल भन्ने आइजी हुनुहुन्थ्यो, उहाँको बारेमा धेरै स्टोरी हामी सुन्थ्यौँ। डिबी लामा रिटायर भइसक्नु भएको थियो, उहाँले नेपाल प्रहरीका लागि, प्रहरी कर्मचारीका लागि देशभरि प्रहरी कार्यालय बनाउनको लागि गरेको योगदानका स्टोरीहरू हरेक अधिकृतबाट सुन्थ्यौँ। एकजना यो रोमबहादुर थापा हुनुहुन्थ्यो, पुलिसको ट्रेनिङ र उसकोमा चाहिँ स्किल डेभलपमेन्टमा उहाँले गरेका कथाहरू धेरै सुन्थ्यौँ। रामकाजी बान्तपा भन्ने आइजिपी पनि हुनुभयो भने एआइजीबाट रिटायर हुनुभयो, उहाँले पुलिसको चाहिँ एकाडेमिक हिसाबले पुलिसलाई स्ट्रेन्थेन गर्नलाई उहाँले गरेको कामहरू हामी पछिसम्म स्टोरीहरू सुन्थ्यौँ, सुनाउँथ्यौँ। भने कसले कति दिन आइजी भयो, को 4 वर्ष भयो, को 6 वर्ष भयो, को 6 महिनामा गएछ त त्यो त काउन्टै हुँदैन नि।
त्यसो भए आइजिपी यत्रो समय नबोलेर अहिले आउनुको, उनको अभिव्यक्ति आउनुको कारण कहीँ कतै तपाईँलाई प्रहरी सङ्गठनभित्रबाटै हाम्रो मानमर्दन हुने गरी हामीमाथि यत्रो अपमानपूर्ण अभिव्यक्ति, धम्कीपूर्ण अभिव्यक्ति आइरहँदा समेत त हाम्रो कमान्डर भइकन पनि यो तहको लाचारीपन देखाइस् भनेर विद्रोहको सङ्केत या उनी विरुद्ध कहीँ कतै दबाब पैदा गरेको कारणकोले अभिव्यक्ति आएको हुनसक्छ प्रहरीहरूबाट, त्यो चाहिँ हुनसक्छ।
हो, यो महत्त्वपूर्ण कुरा हो। यसलाई विद्रोह भने विद्रोह टाइप त होइन, त्यो त एउटा दबाब चाहिँ पुलिस कल्चरमा एउटा हुन्छ।
एउटा दबाब
हरेक साँझ बिहान त्यो एउटा चौकीमा पनि जिल्ला प्रहरी कार्यालयमा पनि रोल कल भनेर साँझ बिहान दुई पटक जम्मा हुन्छन् सबै ठाउँमा, र साप्ताहिक ठुला कार्यालयहरूमा साप्ताहिक रूपमा एक दिन जहाँ जवानदेखि कार्यालय प्रमुखसम्म डाइरेक्ट कम्युनिकेसन हुन्छ।
प्रहरी प्रधान कार्यालयमा पनि त्यही हो।
अरू रेगुलर च्यानलहरूबाट यसै भइ नै रहेको हुन्छ, अनिवार्य रूपमा रोल कलमा हुन्छ र केही समस्या छ भनेर दैनिक त्यो कम्युनिकेसन हुने सिस्टम छ। त्यति बेला यस्ता प्रहरीलाई अपमान भएका, प्रहरीका सुविधाहरूमा भएका कुराहरूको गुनासो आउँछ जवानबाट र अधिकृतले। त्यहाँ कहिले हवलदारले जवाफ दिने हुन्छ कार्यालय प्रमुख हुँदा, कहिले असैले दिने हुन्छ, वा डिएसपी, एसपी, डिआइजी जे दर्जा हो त्यो कार्यालयको, त्योसँग दैनिक समस्याहरू पुग्छन् र दैनिक उसले जवाफ दिनुपर्छ। कहिले आफै उपस्थित भएर, कहिले चाहिँ नजिकको कमान्डर मार्फत, आफ्नै सबोर्डिनेटहरू मार्फत यो भनिदिनु भने हुन्छ। त्यो कम्युनिकेसन त भए हुन्छ। प्रहरीहरू एक वर्ष अगाडिको पीडा, त्यसपछि लुगा नपाएर भुपु प्रहरीसँग पनि कपडा मागिएको थियो।
र हामीले पनि मन लागेको थियो हामीलाई पनि दिनलाई, हामी गयौँ, दियौँ भने आफूसँग भएका कपडाहरू, त्यो सरकारी स्केलको कपडा हो, प्रयोग नभएका, हामी जागिरमा छँदा पायौँ कति।
दिनुभयो होला।
अब जब हामी फिल्डमा कम काम गर्दा कपडा जोगिन्थ्यो, जवानको चाहिँ बिचरा वर्षमा पाएको जोर 6 महिनामै च्यातिसकेका हुन्थ्यो भने कार्यालयभित्र अफिसभित्र बस्नेको चाहिँ एक जोरले फेरि 4 वर्ष जान्थ्यो। अनि त्यो उब्रेका कपडाहरू, बाँकी भएका कपडाहरू ल त्यस्तो भयो भने हामीसँग पनि त छ नि भनेर लगभग देशभरि नै पछि हेडक्वार्टरले भयो यो त साह्रै अपमानित हुने कुरा भयो, कपडा पनि मागेर लगाएको भन्ने भयो, अहिलेलाई पुग्यो भनेर परिपत्र गर्नुभयो हिसाबले। र अनि हामी त्यहाँ रोक्यौँ, हामी त पैसा पनि उठाएको थियौँ, देशभरि नै उठाएको थियौँ भूपू प्रहरीले समेत प्रहरीलाई कपडा किन्नको लागि। अस्ति भर्खर त्यसरी दुःख पाएर फेरि त्यही जनताको लागि काम गरे हो है त्यो पुलिसले। यहाँ महाराजगञ्जको पुलिसले उसको व्यक्तिगत घर बनाउनलाई अथवा व्यक्तिगत सम्पत्ति लुटिन्छ भनेर बाहिर निक्लिया होइन नि।
यही राष्ट्रको लागि या अपराधमा थियो भनेदेखि त विभागीय कारबाही या संविधान कानुन मुताबिकको कारबाही प्रक्रिया भइहाल्थ्यो नि।
हो, राज्यले गर भनेको काम र अल्टिमेटली कानुनले लेखिएको, कानुनले किन लेख्यो भने देशमा शान्ति सुरक्षा अमन चयन कायम राख्नको लागि र कसैको व्यक्तिगत सम्पत्ति जीवनमा असर नपरोस्, त्यो पर्यो भने बल प्रयोग गरेर रोक्ने भन्ने प्रयोजन उद्देश्य त पवित्र छ नि। त्यहाँ काम गर्दाखेरि कसैको ज्यान जान गयो, कोही मर्न गयो, उसको कुनै नियत थिएन, पुलिसलाई मार्न जाने यसलाई मार्छु भनेर गएको थियो, तर ऊ भने यहाँ घटना नहोस् भनेर बसेको मान्छेलाई मारिएको थियो। त्यसरी काम गरेको मान्छेलाई अहिले आएर हुँदै नभएका अवगालहरू लगाएर अपमानित गरेर अनि सबैलाई भ्रष्ट बनाइदिने। सबै कर्मचारी कहाँ भ्रष्ट छन्?
भकाहरूलाई त कानुन बमोजिम दण्ड गर न, मुद्दा चलाऊ,
गर्ने उयो हो त कारवाही गर्नुपर्ने, फेरि सत्तामा आफू छ, जे गर्नुपर्छ गरे भयो नि।
कानुन बनाऊ, अझ कठोर सम्पत्ति नै जफत गरेर के के गर्नुपर्ने हो गर। अब सर एउटा कुरो ठ्याक्कै तपाईँ दुई तराजुको तुलोमा राखेर विश्लेषण गरिदिनुहोस् त। अब आइजिपी दानबहादुर यसै भएन त्यसै भएन, आखिर यसै म बर्खास्त या यसै मलाई हटाएर अर्को ल्याउँदैछन् त्यसै ल्याउँदैछन्, कति यिनीहरूसँग सम्झौता गरेर अपमानित भएर दबिएर बस्ने भन्ने त्यो एउटा परिस्थितिको मूल्याङ्कन गरेर यो एउटा विषयगत एउटा अभिव्यक्ति आएको हो कि त्यो घटनासँग जोडिएर आएको हो कि प्रहरी सङ्गठनभित्रै हामीमाथि यत्रो हुँदा समेत हाम्रो इज्जत प्रतिष्ठा मान मर्यादाको प्रतिरक्षा गर्दैनछ भने तल आइजिपी विरुद्ध हाम्रो चाहिँ असहयोग या अन्य कुनै खबरदारी या नालायक रहेछौ भन्ने भाष्य निर्माणका लागि दबाब या कुनै दबाब पैदा गरेको हुनाले प्रहरी सङ्गठनकै दबाबको कारणले गरेको दिएको यो अभिव्यक्ति बढी ओजनदार छ कि कारण, या तपाईँको चाहिँ यसै भएन त्यसै भएन भनेर बोलेको चाहिँ कारण बढी ओजनदार हुन्छ? दुईतिर राख्दाखेरि तुलोमा कता भारी देख्नुहुन्छ?
यसलाई म चाहिँ तेस्रो पक्षबाट हेर्छु। सूचनाहरू आ हुन्छन्, अब कर्मचारीहरू दुखी भइरहेछन्, सही ढङ्गले काम भएको छैन भन्ने उहाँले पर्सिभ गर्ने कुरा हो। विद्रोह गर्ने त यस्तो चालाको आइजी ठिक भएन भनेर कतिपयले भने पनि होलान्, त्यो भने पनि त्यति अनुशासित फोर्समा अहिलेसम्म नेपाल प्रहरीको इतिहासमा त्यो चाहिँ त्यसै कारणले गएर गाली गर्नुपर्ने र त्यसरी आक्रोश उहाँ आइजी साहबको अनुहारमा देखिन्थ्यो क्या, एकदमै अश्रु मिश्रित आक्रोश र पीडा व्यक्त भएको थियो। त्यो शब्द मात्रै होइन, त्योभन्दा बेसी उहाँको शब्दभन्दा बेसी त्यो भावना उहाँको बडी ल्याङ्ग्वेजमा त्यो देखिन्थ्यो।
प्रस्तुतिमा पनि भावनामा पनि
त्यो चाहिँ आवश्यक हुन्छ है बेला बेलामा निकास हुन। यदि यो आवेश पहिला पनि रोक्थे, अहिले बालेन्द्र शाहको पनि त्यो छ, प्रधानमन्त्रीजीले बडो गल्ती गरिरहनु भएको छ, केपी ओलीसँग त्यो अवगुण थियो, बरु यो कुरामा शेरबहादुर देउबा प्रचण्डहरू अलि उचित थिए
कम्युनिकेसनमा, संवादमा
कम्युनिकेसनमा। अब आइजी साहब भेट्न आउनु भएको छ भने चाहिँ दिने, पञ्चायतकालमा त सिधै पाउँथे आइजिपीले, आइजी साहब आउनुभयो भनेपछि सिधै पाउँथे।
मन्त्री प्रधानमन्त्रीसँग
मन्त्री भन्दा पनि अब दरबारै जान्थे हप्तामा एकचोटि, राजालाई नै बिन्ती गर्थे सिचुएसनको आइजिपीले। अनि प्रधानमन्त्री र गिरिजाप्रसाद, कृष्णप्रसाद, शेरबहादुर देउवाहरू पनि ल आई साहबले भेट्न खोज्नु भएको छ भनेपछि कुनै गम्भीर कुरो होला भनेर भइरहेको कार्यक्रम पनि रोकेर के थियो भनेर समय दिने। तर केपी ओली र बालेन शाह दुईजना चाहिँ यस्तो देखिया छ, आइजिपीले भेट पनि नपाउने। मलाई एकजना मेरो श्रद्धेय मित्र हुनुहुन्थ्यो आइजिपी, उहाँले आइजिपी भएपछि प्रधानमन्त्रीलाई भेट्न भनेर रिक्वेस्ट पठाउनु भयो। रिटायर हुनुभन्दा एक दिन अगाडि उहाँलाई बल्ल राति थोरै समय दिइयो।
व्यस्तताको कारण के आवश्यकता नभएको
होइन, त्यो आवश्यकता कसरी हुँदैन, राजा वीरेन्द्रलाई जहाँ सेना, अदालत सम्पूर्ण कुराको चाहिँ प्रमुख थिए, उनको इसारामा देशै चल्थ्यो, तिनलाई चाहिँ आइजिपीलाई भेटिरहनु पर्ने हरेक हप्ता, हरेक हप्ता नियमित रूपमा, तर केपी ओलीलाई भेट्नु नपर्ने, त्यो चाहिँ अहङ्कार, त्यही त्यसको प्रतिफल भोगे केपी ओलीले, त्यसको प्रतिफल भोगे।
बालेनले किन सिकेनन्? किनभने आफ्नो देशको अवस्था त पल पलको, अनि यति बिजी संसदमा पनि नगएर बालेन्द्र शाह त्यसो भए आरोपकर्ताहरूले लगाएको यो भाङ धतुरो या केमा उ गर्छ भनेर लगाएको कुरालाई त बल पुर्याउने गरिकनको तपाईँले जुन भन्नुभयो नि एउटा कुरो नि, संसद हाम्रो देश संसदीय अभ्यासमा छ होइन त, सरकारै संसदले बनाउँछ, सरकारले बिजनेस संसदलाई दिन्छ, सरकारले दिएको बिजनेसलाई संसदले पुरा गर्ने हो र हरेक प्रश्नहरूको जवाफ प्रधानमन्त्रीले दिनुपर्ने पनि हुन्छ सांसदहरूको, कहिलेकाहीँ त्यो परिस्थिति निर्माण हुन्छ।
हजुर
तर प्रधानमन्त्री हरेक महिनाको तपाईँको पहिलो हप्ता त फेरि प्रधानमन्त्रीले कानुन अनुसार पनि संसदमा उभिएर नागरिकहरूको प्रश्नको जवाफ दिनुपर्ने, ती प्रश्नहरू सांसदहरू मार्फत प्रधानमन्त्रीमा जाने भन्ने कुराहरू थियो, त्यसलाई पनि उनले अस्वीकार गरेर व्यस्तताको कारण भन्दै कानुनको बरखिलाफ उनी उभिए। अनि यत्रो समय त खरलप्पै उनको त उब्रिएको छ त के गरिरहेका छन् त त्यसो भए? अनि राष्ट्रिय सुरक्षा हितका लागि चाहिँ दैनिकको यो शान्ति सुरक्षाको मूल्याङ्कन गरिरहनु पर्ने, सिधै सुरक्षाका अङ्गहरूसँग चाहिँ प्रमुखहरूसँग संवादमा रहनुपर्ने प्रधानमन्त्री त्यसलाई नजरअन्दाज गर्छन् भनिरहँदा के उनी अयोग्यताको चरम शिखरमा पुगिसके? अर्थात् उनको त्यो संवाद स्किल या त्यो क्षमता, अर्थात् उनको बारेमा जति अहिले मिथकहरू चर्चामा छ बजारमा, त्यो होइन। उनी एउटा सामान्यभन्दा पनि तल्लो लेभलका मान्छे हुन्। उनले त्यो प्रधानमन्त्रीको कुर्सीको चाहिँ गरिमा जोगाउन सक्ने उनमा हैसियत रहेनछ भन्ने मूल्याङ्कन गर्नु या के भन्नुहुन्छ तपाईँ?
हजुर, होइन, दुई तिनवटा पक्ष यहाँले उठाउनु भएको, एक एकवटा गरेर पर्गलौँ है त। सबभन्दा पहिला उनले भेटघाट नगर्ने कुरा र त्यसको क्षतिको बारेमा हामीले कुरा गऱ्यौँ। यदि केपी ओलीले यही भदौमा सुरक्षा निकायको राय सुझाव रेगुलर कम्युनिकेसनमा बसेर यस्तो हुँदैछ भने भए देशले त्यो दुर्भाग्य भोग्नु पर्दैन थियो, त्यत्रो क्षति हुँदैन थियो। त्यो उनको अहङ्कारले गर्दा गम्भीर भएर पाकिसक्दा पछि त के भने त्यो कति प्रोफेसनल हो अर्को ठाउँमा छ, तपाईँले राजीनामा नदिकन तपाईँको यहाँबाट रेस्क्यु पनि हुँदैन, भिडले ल्याएर बालुवाटार घेरिसक्दाखेरि अनि म राजीनामा दिन्छु भन्ने स्थिति भएपछि अनि ज्यान बचाएर भाग्नु पऱ्यो। एक वर्ष अगाडिको मात्रै घटना हो। आफ्नो सेक्युरिटी विङसँग रेगुलर कम्युनिकेसनमा बसेर उनीहरूको कन्फिडेन्स जितेर परिचालन नगर्दाखेरि त्यत्रो क्षति भएको छ। अब अहिले फेरि त्यही गर्ने एउटा त्यो हो। अब संसद त्यो कम्युनिकेसन सेक्युरिटी विङ र हाम्रो इन्टेलिजेन्स विङसँग प्रधानमन्त्रीले समय नदिएर भएको क्षति, त्यो क्षति अरूलाई पनि पर्छ, केपी ओलीलाई मात्रै पर्ने होइन, केपी ओलीलाई परिसक्यो। अब अर्को संसदीय व्यवस्थामा संसद भनेको सार्वभौम सत्ता, जनताको सार्वभौम सत्ता कार्यान्वयन गर्ने निकाय हो। अझ बिजनेस दिने भन्ने चलन छ सदनमा, वास्तवमा बिजनेस दिने भन्ने पनि अझ अर्को ढङ्गले भनिदिनुपर्छ। जनताको आवश्यकताहरू कार्यान्वयन गर्नको लागि कानुन बनाउन अनुरोध गर्ने हो, यस्तो खाले बनाउन पाए हुन्थ्यो भनेर संसदलाई सरकारले भन्ने हो, त्यसलाई बिजनेस दिने भनेको छ। त्यो सरकार माथि भएर संसदलाई दिएको होइन, संसदले दिएको आदेश पालना गर्ने काम सरकारको हो, किनभने संसद सबैभन्दा ठुलो हो। संसदले अदालतको न्यायाधीशलाई हटाउन सक्छ, सरकारलाई तत्काल बर्खास्त गर्न सक्छ, राष्ट्रपतिलाई हटाउन सक्छ, किनभने जनताको सार्वभौम सत्ता राज्यका तिनटै निकायका प्रमुखदेखि सबैलाई रोक्न छेक्न र यसरी काम गर, यो जनताको काम हो, यो गर भन्ने संस्था संसद हो।
राष्ट्रपतिलाई पनि हटाउन सक्छ।
त्यसको आदेशको पालना गर्ने काम प्रधानमन्त्रीको हो। ऊ संसदको नेता हो, नेता मात्रै हो, संसद होइन। त्यही भएर सभामुखलाई पार्टीबाट राजीनामा दिन लाइन्छ, पुरा देशको नेता हो र सबैको भावना समेट आफ्नो राजनीतिक पूर्वाग्रह नराख भनेर त्यसलाई अपमान गर्ने कुराले संसदलाई अलिकति क्षति गर्छ, जनताको संसदप्रतिको आस्था घट्छ र त्योभन्दा बेसी क्षति चाहिँ सरकारलाई गर्छ।
बालेन शाहले बुझुन्।
त्यो चाहिँ बुझ्न आवश्यक छ।
सर, अलिकति यो बालेन शाहको सक्रियतामा अलिकति कमजोरी या त्यो एउटा एउटा हुन्छ नि तपाईँको माहौल निर्माणमा भनौँ या कम्युनिकेसनमा भनौँ, संवादमा उनको यदि कमजोरी हो भने राष्ट्रपतिले जस्तो राज्यका अङ्गहरूसँग नियमित भेटघाट, उनीहरूको चाहिँ रिपोर्ट लिने, त्यसलाई चाहिँ केही विश्लेषण गराउनलाई अलिकति उनले अलिकति सक्रिय भूमिका निर्वाह गर्नलाई नेपालको संविधान र आजसम्मको अभ्यासले दिन्छ कि दिँदैन?
दिँदैन। अहिले हाम्रो संविधान र हाम्रा राष्ट्रपतिहरू जति बेला सक्रिय भएको छन् त्यति बेला गलत काम भएको छ। राष्ट्रपतिले राजनैतिक आग्रह राखेर गरेका छन्। अब कुनै कुनै बेला देश जोगाएको पनि छन्। सेना ध्वस्त पार्ने यो गम्भीर षड्यन्त्र हो है। अहिले पनि सेना विरुद्ध विभिन्न प्रकारका आरोपहरू लागिरहेछ। सेनाले पनि गलत कामहरू गरेका छ, सेनाबाट पनि गम्भीर त्रुटिहरू भएको छ, यही घटनामा पनि भएको छ।
फुलबहादुर खड्का
तर जे जे भए पनि एकचोटि यस्तै परिस्थिति बनाउँदै अहिले सेना विरुद्ध माहौल बनाएको छ नि, सेना संवेदनशील हुनुपर्छ यसमा। राज्यको लागि अहिलेको सरकारको पक्ष पोषणमा अब यो सरकार त जनाधार जनताले भोट हाल्या हो, अर्गनाइजेसनको हिसाबले केही छैन भन्ने कुरा अस्तिको हिन्दू मुस्लिम दङ्गामा देखिहालियो। त्यो धान्नको लागि यसलाई पनि सपोर्ट नगर्यो भने देश त भड्खालोमा जान्छ। सेनाले देशको परिस्थिति सम्हाल्नुपर्छ। प्रधानमन्त्रीले सेनासँग राम्रो व्यवहार गरिरहेको त मैले सुनिरहेको छैन, राम्रो भेटघाट पनि भइरहेको छैन, राम्रो कम्युनिकेसन पनि भइरहेको छैन सेनासँग पनि। तर पनि देशलाई आवश्यक परेको बेलामा त्यो सम्हाल्नको लागि सेना बाहिर निक्लियो। त्यो कति संवैधानिक कति कानुनी त्यसलाई एक ठाउँमा राखौँ, तर आवश्यक थियो, आवश्यकता अनुसार सेना बाहिर निक्लिएर देशलाई सम्हाल्ने काम, मधेस सम्हाल्ने काम अस्ति गरे।
सर के अरे सुनसरीको घटना देवान लगायत त्यहाँबाट
सुनसरीको घटना सुनसरीबाट सुरु भएर लगभग पुरै मधेस ढाकिसकेको थियो नि, त्यति बेला सम्हालियो। तर अब सीके राउत लगायत अरू पनि पोलिटिकल पार्टीहरूले सेनालाई आक्रमण सुरु गरे। अब जनताको नजरमा यो एकैचोटि हुने होइन। फेरि अहिले सरकारले गरेको दुईवटा गल्तीहरू, पहिला शेरबहादुर देउवाले गल्ती गरेको यो फास्ट ट्र्याकमा सेनालाई प्रयोग गर्नु, गम्भीर गल्ती शेरबहादुर देउवाले त्यति बेला गरे। सेनालाई कसरी तिखार्ने भन्ने बारे र सेनालाई आर्थिक प्रलोभनबाट कसरी जोगाउने, अहिले आएर आफ्नो प्रोफेसनभन्दा बाहिरको कुनै ठाउँमा ट्र्याक खोल्नु पर्यो, मुस्ताङमा ट्र्याक खोल्नु पर्यो, दार्चुलाको चाहिँ कालापानीसम्म जाने बाटो बनाउनु पर्यो, त्यो सेनाले बनाउने, त्यसमा शङ्का छैन। त्यसमा दुई पैसा बढी लाग्यो घटी लाग्यो हेर्ने पनि होइन। सेनाको स्किल पनि र अप्ठ्यारो ठाउँमा काम गर्ने र रणनैतिक महत्त्वको ठाउँमा काम गर्ने पनि सेनाले हो। तर काठमाडौँदेखि सिमराको चाहिँ फास्ट ट्र्याक बनाउने प्रोफेसनलले हो। त्यसमा यिनका स्वार्थ र आर्थिक क्रियाकलापमा सेनालाई इन्भल्भ गराएर बदनाम हुने काम त्यहाँ गर्यो, त्यो लोभमा फस्यो सेना पनि। त्यसबाहेक अहिले आएर फेरि कपडा उद्योग चलाउने के चलाउने यो हुँदैन, यसले सेनालाई क्षति गर्छ। प्योरली प्रोफेसनल काममा मात्रै लाग्नुपर्छ सेना, मेरो दृष्टिमा। पुलिसले बेला बेलामा गर्यो, यो ठाउँ ठाउँमा चाहिँ दोकान थाप्ने के गरेर पुलिस धेरै बदनाम भएको छ।
होइन, राज्य संयन्त्र सेना कसरी चलाउनु पर्दो रहेछ, प्रहरी कस्तो कसरी चलाउनु पर्दो रहेछ भन्ने त इरान सारा मर्दाखेरि पनि कमान्डर चलिरहँदो रहेछ।
हो त। अनि यही घटनाको अर्को रूप नेपालमा भएको घटना म तपाईँलाई जोड्छु।
इरानबाट सिक्नुपर्ने भयो दुनियाँले।
हाइटीमा त्यसै गरी सेनालाई अनपपुलर हुँदा हुँदै सेनाले सरकारलाई असहयोग गर्दा गर्दै बेबी डक भन्ने त्यहाँको एउटा राष्ट्रपतिले एक दिन आजित भएर सेनालाई भङ्ग गरिदिए। जब त्यो भङ्ग गरिदिए आजका मितिसम्म त्यहाँको हरेक टोलमा बन्दुक बोकेर मान्छे बसेका हुन्छन्। को कति बेला मारिने को कति बेला लुटिने थाहा छैन। 15 जना गुन्डा गएर सिधै राष्ट्रपतिलाई गोली हानेर मारे। त्यो देशमा भयावह अशान्ति, जनता त्यहाँ बस्न नसक्ने अवस्था, अनि डुङ्गामा बसेर पनि अमेरिका भागे, जहाँ जान पाइन्छ त्यहाँ गइरहेछन्। हाइटीमा पचासौँ वर्षदेखि पीडाजनक जिन्दगी, सधैँको अस्थिरता, अभाव, गरिबी, आक्रोश, अशान्ति, हिंसामा बाँचेको छ त्यो देश। हाम्रो देशलाई त्यतैतिर लाने प्रयास सुरु हुन थाल्यो कि भनेर होसियार हुनुपर्छ। न सेना यो कन्ट्रोभर्सियल काममा इन्भल्भ हुनुहुन्छ प्रोफेसन भन्दा बाहिरको, र सेनालाई बदनाम हुनु पनि दिनु हुँदैन।
फेरि अरूले चलायो भनेदेखि यी उद्योग कल कारखानाहरू तपाईँको पञ्चायतकालमा लगभग खोक्रो भएको थियो। पछाडि पञ्चायत सिद्धिने बित्तिकै त्यसलाई सफाई या निश्चित तरिकाले त्यसलाई हटाउने काम गरियो भनिरहँदाखेरि सरकारले चलाउँदाखेरि त त्यो हालत हुँदो रहेछ नि कर्मचारीहरूले चलाउँदाखेरि। हाम्रो इतिहास पञ्चायत भने त राजाको मुखैमा बोली, राजपरिवारका सबै त्यसका संरक्षकहरू रहने विभिन्न कोष लगायतकाहरू थिए नि होइन। संवैधानिक उन्मुक्ति हुँदा समेत फलानु राख फलानु हटा, यसो गर त्यसो गर, इसारामै काम गर्दाखेरि समेत त्यो सिद्ध्याएको कारखानाहरूको हाम्रो इतिहास छ। फेरि हामीले त्यही तरिकाले दिइयो भनेदेखि कर्मचारीले त नसक्दा रहेछन्। यसर्थ सेना भन्ने कुरा पनि छ कि
होइन, कर्मचारीले सकेनन्, सक्दैनन्, विश्वभरि नै सकिरहेको छैन भने त्यति बेला राजाको डर थियो।
कर्मचारीले खारै सिद्ध्याउने रहेछन्
त्यति म दुई चारजना राम्रा त्यो प्रशासकहरू लगेर संस्थानहरूको जीएम बनाइन्थ्यो।
र पनि सिद्धियो, सबै घाटामा त के गर्ने।
अनि तिनले एकजनाले राम्रो गर्यो भने त्यसलाई उता लग्यो उता लग्यो, त्यो पनि अल्टिमेटली चलेन। मन्त्री आउँछ, आफ्नो मान्छे चारजना भर्ना गर्ने, सबै ओभर स्टाफिङ। त्यति बेला आरएनएसीको अवस्था पछि मात्रै बिग्रियो भने पञ्चायतकालकै अन्त्यतिर ध्वस्त भइसकेको थियो र बिक्री गर्न आइएमएफको दबाबमा देशले चलाउने होइन छोडाइयो भन्ने दबाबमा पञ्चायतकालमै सुरु गरेको थियो। पछि गिरिजाको पालामा व्यापक रूपमा महेश आचार्य अर्थमन्त्री हुँदा गरे।
56 सालमा
56
अर्थमन्त्री त 56को निर्वाचनमा महेश आचार्य
होइन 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 यो 48 सालमा,
अर्थमन्त्री चाहिँ
अनि उनी भएकै त्यही एकपटक मात्रै हो महेश आचार्य।
ए त्यो त 56मा महेश आचार्य ए
होइन होइन 48 सालमा गिरिजा प्रधानमन्त्री भए।
हो
डेमोक्रेसी आएपछिको पहिलो सरकार भनौँ, संविधान बन्यो कृष्णप्रसादको पालामा, अनि गिरिजा प्रधानमन्त्री भए।
ए
त्यो बेलामा एक्टिभली सुरु गरे। अब त्यो सरकारले नचलाउने अरूलाई दिने क्रममा भ्रष्टाचारहरू भए, त्यो देखिन्छ पनि, गलत ढङ्गले बेचे, तिनलाई कारवाही गर्नुको साटो जनता फेरि अरू विपक्षी पोलिटिकल पार्टी, पञ्चायती व्यवस्था समर्थक पनि वामपन्थी पनि के गरे भने त्यो बेचिनु गलत हो भने, बेचिने प्रक्रिया गलत हो भनेर कारवाही गराउनु पर्नेमा बेचिनु गलत हो भनेपछि ती भ्रष्टहरू पनि जोगिए। त्यो त भेग कुरा भयो नि त। सरकारी संस्थान बेचेर खायो काङ्ग्रेसले भनेर त मुद्दा चल्दैन। फलानु मन्त्रीले फलानु संस्थान यति मूल्याङ्कनमा बेचिनु पर्नेमा यतिमा बेच्यो, यति कमिसन खायो भने भए मुद्दा चल्थ्यो। त्यो भाष्य नै गलत भाष्य निर्माण गरियो र जनतामा यति धेरै प्रचार भयो कि यो 20-30 वर्षसम्म सबै संस्थानहरू पुनः सरकारले चलाउनुपर्छ भन्ने अहिले भाष्य स्थापना छ। यो सोसल डिस्कोर्सले अहिले जुन डिस्कोर्स भइरहेछ, अब सबै संस्थान हामी चलाउँछौँ भन्ने परिस्थितिमा बालेन पुगे। हेर्नुहोला 4 वर्षभित्र ती हामीले अहिले लगानी गरेको पानी पनि बालुवामा पानी हुन्छ, त्यहाँ थप क्षति हुन्छ। यी कुनै पनि संस्थाले राम्रो काम गर्न सक्दैन, किनभने यो समय सापेक्ष छैन, यो बेकारको कुरा हो। ती भ्रष्टहरूलाई कारवाही गरेर अनि यो चाहिँ प्राइभेटाइज नै गर्ने हो।
भनेपछि बालेन उत्तर कोरियाली कम्युनिस्ट पार्टीको पथमा हिँडेका हुन्, सबै राज्यले सञ्चालन गर्नुपर्छ भन्ने कोणबाट
बालेन यो मामलामा चाहिँ मैले देखेँ, बालेन न उत्तर कोरिया हुन् न अमेरिका हुन्, उनी पपुलर हुन खोज्ने हुन्। भिडले जे भन्छ त्यही गरिदिने।
उनको निश्चित सिद्धान्त होइन
छैन, देखिँदैन। निश्चित सिद्धान्त हुन्थ्यो भने अहिले गरे देखिन्छ नि, 10 लाखभन्दा वार्षिक 10 लाख आम्दानी गर्नेसम्मलाई कर नलाग्ने एकातिर भन्ने, त्यो भएपछि अलि पुँजीवादी हो कि त, अमेरिकी ढङ्गको हो कि भन्ने एकातिर देखिन्छ।
हो कि भन्ने जस्तो लाग्ने।
त्यही अर्को चाहिँ संस्थानहरू पुनः सञ्चालन गर्ने भने चाहिँ उत्तर कोरिया त्यो कम्युनिस्ट पहिला, अहिले त कम्युनिस्ट देश चाहिँ चिनले छोडिसक्यो,
सबै सरकारले उद्योग कल कारखाना उत्तर कोरियाले त अहिले पनि लागू गरिरहेको छ,
ओहो गरेको छ। त्यो ढङ्गले गर्ने काम चाहिँ फेरि संस्थान सञ्चालनमा गर्ने। त्यो भएर उता चाहिँ अब काङ्ग्रेस भन्दा नि पुँजीवादी जस्तो, काङ्ग्रेस पनि सेमी विश्वेश्वरले भने आधारमा त अब यो उनले आफ्नो प्रजातान्त्रिक समाजवादको बारेमा एक लाइनमा भन्दा प्रजातन्त्र हालेको कम्युनिस्ट चाहिँ प्रजातान्त्रिक समाजवाद हो।
यता कम्युनिस्ट जस्तो उता काङ्ग्रेस जस्तो भनौँ न, आधी काङ्ग्रेस आधी कम्युनिस्ट।
प्रक्रियाहरू आउने तरिकाहरू युद्ध नभइकन, क्रान्ति नभइकन निर्वाचनबाट आउने, निर्वाचनबाट जनताले छान्ने, तर व्यवहार चाहिँ कम्युनिस्टले जस्तो गर्ने
भनेपछि प्योर कम्युनिस्टहरूले युद्धद्वारा सत्ता कब्जा गर्छन्, काङ्ग्रेसहरूले चाहिँ तपाईँको युद्ध होइन चुनाव मार्फत।
हो, कब्जा गर्ने भए चुनावद्वारा छानिने तर मार्क्सिजमकै नीति लागू गर्ने भने उनको त्यति बेलाको थियो। त्यति बेला विश्वभरि नै त्यस्तै खाले थियो। अनि अर्को पुँजीवादी थियो। अहिले चाहिँ केही पुँजीवादी निर्णय एउटै सरकारको एउटै बजेटमा, केही चाहिँ साम्यवादी निर्णय।
सर त्यो अन्तिममा तपाईँ निचोड निकालिदिनुहोस् त, दानबहादुर के अब अवकाश पाउँदैछन् त्यो अनुमान गर्न सक्नुहुन्छ?
दानबहादुरले प्रतिष्ठापूर्ण ढङ्गले काम अगाडि बढ्दै जानुपर्छ। अवकाश पाउन् अथवा बर्खास्तीमा परुन् वा के गरून् त्यो सरकारको कुरा हो, त्यसको जस अबजस सरकारले बेहोर्छ। तर व्यावसायिक ढङ्गले अस्ति जसरी बोल्नु भएको छ त्यसै गरी विभिन्न ठाउँमा बोल्नुपर्नेछ र प्रधानमन्त्रीलाई पनि जहाँ जहाँ गलत कुराहरू भइरहेछ, अस्तिको आन्दोलनमा पनि देखियो, पछिको मधेसमा भएको घटनाहरूमा, अरू विभिन्न घटनाहरूमा, यसमा स्पष्ट ढङ्गले आफ्नो कुरा राख्ने र तदनुरूप काम गर्ने। होइन भने ताबेदारी गर्दाखेरि, यही केपी ओलीको ताबेदारी गर्दा प्रहरीले कुटाइ खाए, पञ्चायतको ताबेदारी गर्दाखेरि 46 सालमा प्रहरी कुटाइ खाएर मारे, बालेनको ताबेदारी गर्ने भने फेरि प्रहरीले कुटाइ खान्छ।
बालेनको त
त्यसबाट जोगिनुपर्छ, प्रहरीलाई जोगाउनुपर्छ। त्यसैबाट जनताको हित पनि हुन्छ, राष्ट्रको हित पनि हुन्छ।
त्यसो भएदेखि बालेन्द्र शाह र रवि लामिछानेको कहीँ कतै दूरी बढेको र आइजिपीले बालेन्द्र शाहको किताबमा आफूलाई प्रस्तुत गरेको रूपमा चाहिँ हेर्न सकिन्छ कि सकिँदैन यो अभिव्यक्तिलाई?
त्यो यी सबै कुराहरूबाट निरपेक्ष बस्नुपर्छ। कसको के के स्वार्थ होला, प्रहरीले आफ्नो व्यावसायिक काम गर्ने निर्भीकता साथ, निडरसँग र जनताको देशको हितमा संविधानमा कानुनमा उल्लेख भएको ढङ्गले अगाडि बढ्नुपर्छ। कसले के भन्यो भनेर भिक्टिमाइज यदि गर्न लागे पनि आइजिपी भिक्टिमाइज हुँदैन। आइजिपी भने एउटा संस्था हो र उहाँले पाउने प्रतिष्ठा सधैँ पाउनुहुन्छ, जति दह्रोसँग उभिनुहुन्छ त्यति दह्रोसँग प्रतिष्ठा पाउनुहुन्छ।
सर, अनि एउटा सन्दर्भ थियो नि, प्रहरीमा चाहिँ आम समाजले जसरी आफूभन्दा ठुलालाई सम्मान गर्छ, सानालाई माया गर्छ र भाषाहरू चाहिँ शिष्ट हुनुपर्छ भन्ने चाहिँ गणतन्त्र आए पछाडि विशेष रूपमा चाहिँ एउटा त्यो अभ्यास पनि सुरु भएको थियो। माननीय सम्माननीय शब्द पनि प्रयोग गर्नु हुँदैन, नागरिक नागरिक बराबरी होइन, कोही संविधानभन्दा माथि छैन, सबैलाई बराबरी कानुन भन्ने हिसाबले न्यायाधीशहरूको सन्दर्भमा पनि त्यो अभ्यासको सुरुवात भएको थियो। अन्य सांसद मन्त्रीहरूको सन्दर्भमा पनि र आम प्रयोगमा श्रीमान पनि हटाउनलाई श्री लेख्ने मान नलेख्ने भन्ने कुरा पनि आएको थियो। तर हाम्रो अलिकति चाकरी प्रथाबाट अलिकति सामन्ती व्यवस्थाको लिगेसी बोकेको हाम्रो समाज होइन, जातको आधारमा पनि ठुलो हुनुपर्ने, पदको आधारमा ठुलो हुनुपर्ने, धनको आधारमा ठुलो हुनुपर्ने हाम्रो त्यो छ नि त संस्कार। र हामी त्यहाँमाथि पुरुष प्रधान, महिलाभन्दा त्यसै होइन, श्रीमान ठुलो हुनुपर्ने, हाम्रो चाडबाड पनि त्यसै गरी चालचलन संस्कारहरू चाहिँ विकास हुँदै आएछन्, हामीले त्यो अवलम्बन गर्दै आएछौँ। यसर्थ तपाईँको एउटा परिपत्रको सन्दर्भ थियो नि, तपाईँले गर्नुभएको भनिएको प्रहरी सङ्गठनभित्र त तिमी तपाईँको सन्दर्भमा यो किस्सा के थियो बताइदिनुहोस् त।
तपाईँले कहाँबाट थाहा पाउनुभयो? एउटा घटना भएको थियो। यो यहाँले भन्नुभयो जस्तै हाम्रो समाजमा लगभग सबैजसो अविकसित पछाडि परेको पिछडिएको समाजमा हुने कुरा हो यो स्ट्राटिफिकेसन। क्या मान्छेलाई स्तरीकरण गर्ने, रङमा, जातमा, भेगमा, भाषामा, विभिन्न कुराले चाहिँ स्तरीकरण, दर्जामा एउटा मान्छेले अर्को मान्छेलाई आफूभन्दा सुपेरियर र इन्फेरियर, यो मभन्दा ठुलो मान्छे हो, यो मभन्दा सानो मान्छे हो भनेर बोलीचालीको भाषामा नै अपमानित गर्ने,
दर्जामा कसैलाई चाकरी गर्ने, कसैलाई अपमान गर्ने।
कसैलाई अपमानित गर्ने। यो मसँग पनि एउटा घटना भयो। के भयो भने एकजना प्रहरी जवान हुनुहुन्थ्यो, म झापामा कार्यरत थिएँ, म त्यहाँ कार्यालय प्रमुख थिएँ, जिल्ला प्रहरी कार्यालय झापामा। उहाँ चाहिँ यो दैलेखतिरको ठकुरी परिवारको जवान।
त्यो बेला त राजा भन्नु पर्थ्यो होला ठकुरीलाई,
अनि अब अनि प्रहरी जवान अफिसमा आएपछि हाम्रो त्यो सामन्ती संस्कारको प्रहरी सङ्गठनमा अनि उहाँलाई सबैजनाले ए कता गएर आइस भन्यो। अनि मेरो ससुराबाले हजुरलाई भेट्न भनेर खोज्या, उहाँ शिक्षक हुनुहुँदो, हेडमास्टर हुनुहुँदो रहेछ, त्यो प्रहरी जवानको ससुरा, सासू ससुरा अरू मान्छेहरू आफ्नो ज्वाइँलाई भेट्न भनेर आएको।
को हो उहाँ भन्नु? ए अँ
अब प्रहरी कार्यालयमा त प्रहरी जवान देखेपछि तँ भन्ने सबैले हेला गर्ने, ए कता हिँडिस् अब फेरि उनीहरूको चाहिँ अर्को स्तरीकरण चाहिँ उनीहरू ठकुरी परिवार सबै बक्सियोस् भनेर एक आपसमा कुरा गरिरहेछ।
सुन्दैछन् सास ससुरा त्यो छेउमा छन्, राजा पनि भन्नुपर्ने रहेछ।
राजा भनेको छ, एउटाले अर्कोलाई राजा भनेको छ, अनि अर्को उनीहरूले चाहिँ जातमा तल भनेको मान्छेले चाहिँ तँ भनेर बोलाइरहेछ। अनि बडो अप्ठ्यारो माने। अनि ती हेड सरले मलाई भेट्न खोज्नु भएको रहेछ, एउटा कुनै प्रसङ्गमा कुराकानी हुँदाखेरि उहाँले मलाई भेट्न खोज्नु भएको रहेछ। त्यसपछि प्रहरी जवानले बडो लज्जा र अपमानित महसुस गर्नुभयो। मेरो दर्जा जवान हुँदैमा मैले यसरी अपमानित सहनुपर्ने शब्दले भन्नु भएन, व्यवहारले चाहिँ। अनि मलाई फिल भयो। हामी यसमा पहिला पनि छलफल गर्थ्यौँ। डाक्टर चुडाबहादुर श्रेष्ठ भन्ने एकजना प्रहरी एसएसपी हुनुहुन्थ्यो स्वर्गीय, उहाँले प्रहरी परिचरदेखि सबै दर्जालाई उहाँले तपाईँ भन्नुहुन्थ्यो। अनि यो भनेर पनि त कमान्ड चल्छ नि भनेर वैशाख 1 गते 72 सालमा एउटा परिपत्र हामी सरसल्लाह गरेर गऱ्यौँ र माथि पनि जानकारी गरायौँ। अब दर्जाका मात्रै कारणले कोही बाउ छोरा छन्, बाउ सही छ, छोरा इन्सपेक्टर छ भने अब त्यो के अरे सहीले इन्सपेक्टरलाई तँ भने हुँदैन नि, बाउले छोरालाई भने त्यो अलग कुरा भयो। कोही दाजुभाइ होलान्, कोही के होलान्, तर दर्जाका मात्रै कारणले कसैले कसैलाई तँ तिमी भन्न पाइँदैन, समान व्यवहार गर्नुपर्छ भनेर हामीले त्यसपछि मेरो जागिरको 4-5 वर्षको अवधिमा मैले त्यो आफूले चाहिँ लागू पनि गरेँ र साथीहरूलाई पनि अनुरोध गरेँ, यो गर्नुपर्छ देशैभरि। यो हामी समाजमा पछाडि परेको अत्यन्त सामन्ती र सङ्कीर्ण सोच भएको बुझिन्छ। यसले मैले जवानलाई माया गरेको भन्ने अर्थ बेकार हो, यो वाहियात कुरा नगरौँ। सबैले सबैलाई तपाईँ भन्ने र मानवोचित मर्यादा गर्ने, यो तँ भन्ने, उपेक्षा गर्ने, अपमान गर्ने शब्दहरूको प्रयोग गर्ने कुरा बिल्कुल गलत हो। त्यो चाहिँ अब हटाउन अब यो संस्कार आदतले गलत हो भन्ने थाहा हुँदा हुँदै पनि अझै फौजहरूमा विशेष गरी बाँकी छ र फौजीहरूको नजिक बसेका निजामतीले नै फौजीलाई गर्छन्। अब सिडिओले हवलदारलाई तँ भन्ने अनि तीसँगै भएको बैदारलाई तपाईँ भन्ने, निजामती अर्को कर्मचारी छ, दर्जा त एउटै हो। खरिदारलाई चाहिँ एक थोक भन्ने, यता असैलाई अर्को थोक भन्ने। अब आर्मीमा पनि त्यो छ। अविकसित छौँ, पछाडि परेका मान्छे हौँ हामी, एउटा मान्छेले अर्को मान्छेलाई उचित सम्मान गर्दैनौँ भनेर यो लाजमर्दो 21औँ शताब्दीमा यो रहिरहनु हुँदैन, यो पीडाको कुरा हो। यथाशक्य चाँडो यो तँ तिमी तपाईँवाला चाहिँ कार्यालयभित्र एउटा कर्मचारीले अर्को कर्मचारीलाई गर्ने व्यवहार त हट्नै पर्छ। यसमा चाहिँ सुरुवात होस् कतैबाट, यो तत्काल बन्द नभए पनि सुरु गरेपछि एक दिन रोकिन्छ, यो चाहिँ आवश्यक छ।
कति तपाईँले जागिर छोड्दासम्म हेडक्वार्टरको प्रयास कति देख्नुभयो र तपाईँले नि थालेको प्रयास लागू भएको कति देख्नुभयो?
अब होइन,
जस्तो तपाईँ कार्यालय प्रमुखले तपाईँ भन्ने, तर तपाईँभन्दा जुनियर अफिसरहरूले चाहिँ तँ भनेर रहेको अवस्था पनि कहीँ कतै के थियो, त्यो केही छ?
हो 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 त्यो अलिकति सुधार कहाँनिर चाहिँ भयो भने आफूभन्दा दर्जामा तल्लो दर्जामा रहेका, मातहत भन्ने शब्द त मलाई त्यति मन पर्दैन भन्ने चाहिँ चलन छ व्यापक रूपमा। कसैको अगाडि कोही मातहत हुनुपर्ने त केही जरुरी छैन नि, ती सहकारी हुन्, सहकर्मी हुन्, रोल अलग अलग छ।
मात्र
कसैको अब कार्यालय प्रमुखको रोल होला, कसैको उसको 2IC को रोल होला, कसैको प्रहरी जवानको रोल होला, रोल मात्रै अलग हो नि, मान्छे त मान्छे हो, इज्जत त सबैको बराबर हो। अनि हामीले त्यो प्रयास गरेपछि तपाईँ भन्न चाहिँ क्रमशः बढ्यो, माथिल्लो दर्जाले तल्लो दर्जालाई, तल्लो दर्जाले हजुर बक्सोस् भन्ने चाहिँ घटेको थिएन
ए तल्लोले चाकरी चाहिँ गरिरहेकै छ, माथिल्लोले
गरे, तर माथिले अपमान गर्ने कुरा चाहिँ कम भयो।
ए
मैले त्यति बेला अब नाम त नलिउँ आइजी साहबको, आइजी साहबलाई नै अनुरोध गरेको थिएँ, अब हेडक्वार्टरबाट पनि सुरु हुनु पर्यो भन्दा उहाँले एकजना आइजिपी हुनुहुन्थ्यो, उहाँले त्यो थाहा पाउनुभयो, ए तपाईँले त यस्तो गर्नुभएछ, यो चल्छ यो नाटक भनेर पनि भन्नुभएको थियो।
उपेन्द्रकान्त अर्याल सम्भवतः तपाईँहरूको पालामा
आइजीले त नाटक भन्नु भएन, यो चल्छ र भन्नुभएको थियो। अर्को एआइजी साहबहरूले चाहिँ यो नाटक गरेर कहाँ साध्य हुन्छ, कसरी कमान्ड हुन्छ? अनि मैले भनेको थिएँ, तपाईँहरू जस्तो ठुलो दर्जाको मान्छेले तपाईँ भनेकै कारणले प्रहरी जवानले नटेर्ने भन्ने हुँदैन, कमान्ड कन्ट्रोल बिग्रिँदैन। र डाक्टर चुडाबहादुर श्रेष्ठले त जीवनभर चलाउनु भयो। र मेरो अहिले अनुभवमा पनि, केही महिनाको अनुभवमा पनि केही फरक पर्दैन कमान्डमा। यो वाहियात कुरा हो। परेड ग्राउन्डमा दिने आदेश भिड नियन्त्रणमा ल अब सबैले लाठी ठोक्नुहोस् भन्न सम्भव हुँदैन, ए ठोक नै भन्ने हो, त्यो कुनै व्यक्तिलाई अपमान गर्ने ढङ्गले भने होइन,
ठोक ठोक भन्ने हो। त्यो ठोक भन्ने त जवानले पनि अब कमान्डर छेउमा छ भने त्यो सुन्ने गरी भनिरहेकै हुन्छ।
ठुलो मान्छेले हो, सबैले सबैलाई भन्ने हो, त्यो अपमान गर्न भने होइन। तर व्यक्तिगत रूपमा बोलाउँदा एउटाले अर्कोलाई भाषिक अपमान चाहिँ हुनु हुँदैन भन्ने कुरा हो। क्रमशः सुधार होला, तर समाजै विकसित हुनुपर्छ। त्योभन्दा अगाडि प्रहरी अथवा सुरक्षा सङ्गठनहरू विकसित भए राम्रो नि, समाजलाई पनि त बाटो देखाउने कुरो हुन्थ्यो।
भनेपछि त्यो अहिले पनि दयनीय अवस्थामै छ भन्न सकियो होइन? आइजिपीले कार्यान्वयनमा धेरै सक्रियता देखाएनन्, एआइजीले त यो नाटक हुन्छ पनि भनिदिए।
त्यसमा आवश्यक सुधार भने अब कतिपयले त्यसबिचमा नि प्रयासहरू गरेको सुनिन्छ, तर प्रभावकारी भएको छैन। यो चाहिँ केन्द्रीय रूपमै अनिवार्य रूपमा लागू गर्दै अलि दबावपूर्ण ढङ्गले गरियो भने 2-4 वर्षमा फेरि हुन्छ। र अनि विदेशमा जाँदा पनि हाम्रा प्रहरी जवानहरू योग्यता त अर्को कुरा हो नि त, फेरि दर्जा एउटा कुरा हो। युएन मिसनमा जाँदाखेरि तल्लो दर्जाका मान्छे माथिल्लो पोस्टमा पुगेका हुन्छन्, अनि त्यहाँ कुरा गर्दाखेरि माथिल्लो दर्जा कम क्षमता भएकाले तल्लो दर्जालाई त्यहाँ गरेको व्यवहारका बारेमा विदेशीसँग कम्युनिकेट गरिहाल्छ, मान्छे त हो सँगै बसेपछि। अनि हामीलाई लज्जा हुन्थ्यो, उनीहरूले भन्थे ए तिमीहरू त यस्तो पो गर्दो रहेछौ त, ल्याङ्ग्वेज पनि फरक हुन्छ अरे त तिमीहरूको, एउटा दर्जाले अर्को दर्जालाई प्रयोग गर्ने भन्दा। अनि त्यहाँ चाहिँ रातो मुख लगाउने बाहेक त अर्को कुरो छैन, किनभने गलत कुरा हो, ढाकछोप गर्नु बेकार हो, यो सुधारै गर्नुपर्ने कुरा हो, सुधार होस् भन्ने चाहन्छु म।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।